नमस्ते, म विजय लुइटेल, ह्याप्पी सो अस्ट्रेलिया लाइभमा तपाईँहरू हुन्छ।
हजुर, नमस्ते दाइ।
नमस्ते, म विजय लुइटेल। अब हाम्रो कार्यक्रम सुरु गरौँ। मैले अगाडि नै भनिसकेँ, आज लाइभ ह्याप्पी सो अस्ट्रेलियामा लाइभमा हुनुहुन्छ। म विजय लुइटेल बोलिरहेको छु र सनराइज ग्यावालीजी लाइभमा जोडिनु भएको छ। आजको हाम्रो विषयवस्तु रहेको छ, पछिल्लो समयमा अस्ट्रेलियामा एनआरएनए को निर्वाचन भएको थियो 2025 र 27 को लागि, र त्यसमा चाहिँ एनआरएनए को त्यो समूहले निर्वाचनमा चाहिँ फर्जी सदस्यता बनाएको, निर्वाचनमा अनियमितता गरेको भनेर भिक्टोरियाको सनराइज ग्यावालीज्यू अहिले मसँग लाइभमा हुनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँलाई। उहाँले भिक्टोरियाको सर्वोच्च अदालतमा एउटा रिट दायर गर्नुभएको छ।
अहिले देख्नुहुन्छ?
म सनराइज ग्यावालीजी तपाईँलाई पहिलो प्रश्न सोध्न चाहन्छु। पहिले तपाईँको म इन्ट्रोडक्सन पछि विस्तृत रूपमा तपाईँ को हो, के हो, किन हाल्नुभयो यो सोध्दै जाउँला। पहिलो प्रश्न मलाई तातो तपाईँलाई सोध्न मन लाग्यो कि एनआरएनए संस्था भनेको तपाईँको कस्तो संस्था हो भने तपाईँ हाम्रो संरक्षणको लागि खोलिएको संस्था हो। 20-25 वर्षदेखि चाहिँ विदेशमा रहेका नेपालीहरूलाई गाह्रो साह्रो अप्ठ्यारो यताउता हुँदाखेरि संरक्षण गर्ने संस्था भनेर खोलिएको संस्था हो। यसमा ठुला ठुला विज्ञहरू हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ, धनाढ्य अस्ट्रेलियाकै धनी धनी व्यक्तिहरू हुनुहुन्छ संरक्षकको रूपमा, प्लस बिजनेसम्यानहरू हुनुहुन्छ, हामीभन्दा धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ। यस्ता यस्ता व्यक्तिहरूलाई तपाईँले कानुनी दायरामा ल्याउन पर्यो होइन, यो बाध्य भएर ल्याउनु पर्यो भन्नुहुन्छ तपाईँ होइन, यो कानुनी दायरामा ल्याउनु पर्यो अथवा यस्तो अवस्था किन आयो, यसको केही तपाईँले चाहिँ मुख्य विवाद के हो, सबैले बुझ्ने भाषामा भन्नुहोस् न प्लिज।
ओके, नमस्ते सम्पूर्णमा। मेरो आवाज आइरहेको नै होला सायद। मेरो नाम सनराइज ग्यावाली। सम्पूर्ण हेरिराख्नु भएको सबैजनालाई नमस्ते भन्न चाहन्छु। दाइलाई धेरै धेरै धन्यवाद। यो चाहिँ एकदम to the point question, to the point एन्सरमा चाहिँ के भयो भने म जेन्जी हो, म जेन्जी हो, मलाई सिधा कुरा सिधा कुरा मनपर्छ। मलाई यो मैले एउटा कुरा सोद्धाखेरि 10 कुरा होइन, त्यसको ठ्याक्कै एन्सर नपाएर यो सुप्रिम कोर्टमा गएको थियो। र एन्सर के थियो भने 24 जुलाईमा सनराइज ग्यावालीले पहिलो पटक फर्जी सदस्यताको बारेमा थाहा पायो। आन्तरिक रूपमा मैले मेरो टिम मेम्बरहरूलाई सोधेँ र मेरो पहिलो अनुभव थियो त्यो चुनावमा जाँदै गर्दाखेरिको। I was not into the driving team हो, म चाहिँ स्टेरिङ मेरो हातमा थिएन, म चाहिँ यसो साइडतिर बसेको एउटा क्यारेक्टरको भूमिकामा थिएँ। अनि मैले मेरो टिमलाई राखेँ, केही पनि भएन त्यहाँ, त्यो कुराको अगाडि पनि बढेन। त्यो अहिले म बुझ्दैछु किन भनेर। अनि त्यसपछि त्यो कुरा चाहिँ मैले बिफोर इलेक्सन इन्टरनल टिममा राखेँ। आफ्टर इलेक्सन मैले 30 अगस्तमा फर्स्टमा हाम्रो एक्स प्रेसिडेन्टज्यूलाई सोधेँ मैले। अनि उहाँले राइटिङमा एक्नोलेज मलाई के गर्नुभयो भने यस यस हो, भएको हो, यस्तो मेम्बर बनेको हो, डेफिनेटली यस, अबदेखि हामी यस्तो गर्छौँ, अबदेखि हामी सेकेन्ड लेयर अफ यो हाल्छौँ, अथेन्टिकेसन हाल्छौँ, अबदेखि हामी यो गर्छौँ, अबदेखि त्यो गर्छौँ। First of all, thank you so much ex प्रेसिडेन्टज्यू, तपाईँले आफैले भन्नुभएको छ हो भएको छ भनेर। मलाई त्यति मात्रै हो कि कसले एप्रुभ गर्यो। एनआरएनए कन्स्टिट्युसन मैले लिएर बसेको छु, आज पनि मेरो साथमा छ। म क्लज क्लज तपाईँलाई निकालेर भन्छु कुन क्लजले कति के भन्छ भनेर। तर त्यति बेला एनआरएनए अस्ट्रेलियाको कन्स्टिट्युसनले चाहिँ भिक्टोरियाको स्टेट कोअर्डिनेटर र प्रेसिडेन्टले मात्र तपाईँको एप्रुभ गर्न मिल्छ भन्छ। मैले लेखेको होइन, अघि हजुरले भन्नुभयो एनआरएनए अस्ट्रेलिया दुई एनआरएनए चाहिँ 2003मा स्थापना भयो भनेर। I was born in 2000। म 3 वर्षको हुँदा हजुरहरूले लेख्नु भएको कन्स्टिट्युसनलाई मैले मानेर म प्रश्न सोध्दैछु तपाईँलाई। कन्स्टिट्युसनले एउटा भन्छ, यो तपाईँले बनाउनु भएको कन्स्टिट्युसनले एउटा भन्छ, एक्सनमा अर्को भयो। अनि हामी कुनै यो नेपालको कुनै नगरपालिका गाउँपालिका कुरा गरिरहेको छैनौँ, हामी त अहिले अस्ट्रेलियामा छौँ। अस्ट्रेलियाको कानुनले के भन्छ त्यो मैले 11 महिनासम्म फाइट गरेँ इन्टरनली। म तपाईँलाई टाइमलाइन अफ इभेन्ट्स भन्छु, सबै क्रोनोलोजी एभ्रिथिङ मसँग सुरक्षित छ। र त्यो एन्सर मैले नपाएर म एनआरएनएसँग गएको। तर एन्सर पाएन भन्दै गर्दाखेरि हाम्रो बिचमा इमेल ट्रायल भएको छ हाम्रो अहिलेको करेन्ट प्रेसिडेन्ट र पहिलाको प्रेसिडेन्टज्यूसँग। उहाँहरूले चाहिँ अब के भन्ने, अब हामीलाई तिमीले गर्दा मेन्टल स्ट्रेस भयो भन्नुहुन्छ कहिले काहीँ इमेलमा, राइटिङमा। मसँग छ यहाँ, I have it right now, I can show it. अनि एन्सर चाहियो मलाई, कसले एप्रुभ गर्यो।
भनेपछि यहीँ मैले तपाईँलाई काटेँ होइन, उहाँहरूले अहिलेको प्रेसिडेन्ट सन्तोष कुमार र पहिलेको प्रेसिडेन्टले चाहिँ फर्जी सदस्यता वितरण भएको हो, यो अनियमितता भएको हो, सनराइज अब टेन्सन नदेऊ भन्नुहुन्छ। तपाईँको एकलौटी भाषाले त्यो बुझ्ने?
मेरो एकलौटी भाषा र आज मसँग चाहिँ यहाँ एक थैली प्रमाण लिएर बसेको छु। म जहाँ पनि दिन तयार छु, किनभने म एउटा बोल्न सक्ने र समय भएको युवा मात्रै हो, अरू केही पनि होइन। मसँग त यो एभिडेन्स बोलिरहेको छ, फर्जी सदस्यता यस्तो बनाउनु भएको छ, यो बोलिरहेको छ। म त एउटा भनिरहेको मात्रै हो, म त एउटा रिप्रेजेन्टेसन, एउटा रिप्रेजेन्ट गरिरहेको हो। यो त कज सबैको हो, तर यसरी हुँदैन, यसरी हुँदैन। मेरो संस्था यसरी चल्दैन नि, चल्दैन, यसरी हुँदैन, यसरी चल्दैन मेरो संस्था।
अर्को एउटा मलाई एकदमै अलिकति भावनात्मक कुरा पनि बुझ्न मन लागेको होइन, तपाईँ एउटा अस्ट्रेलियामा चाहिँ आफ्नो भविष्य बनाउने भनेर आउनुभएको युवा, एनआरएनमा हाम्रो यति धेरै विज्ञहरू हुनुहुन्छ, कसैलाई चाहिँ यस्तो घोटाला भयो भन्ने लागेन होइन, यदि लागेन अनि तपाईँ एकजनालाई लाग्नुको मतलब अब यो काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने जस्तो अब कसैले वास्ता नगर्नु भएको, यदि साँच्चै भएको थियो भने त हाम्रा यति धेरै विज्ञहरू हुनुहुन्छ यहाँ, हाम्रो नेपालीको हक हितको लागि हामीहरू ज्यान फाल्छौँ, एनआरएनए संस्था भनेको चाहिँ सामाजिक संस्था हो, हामीले यसबाट नाफा कमाउँदैनौँ भनेर लाग्नु भएको उहाँहरू कोही नबोल्ने देखिएको छैन, मैले थाहा पाएको छुइनँ। अब मैले सायद उहाँहरूको फेसबुक फलो गरिनँ कि अथवा के भएन कि होइन, नबोल्ने तपाईँले मात्रै बोल्नुको कारण चाहिँ केही तपाईँमा त्रुटि छ कि भनेर कसैले प्रश्न उठायो भने तपाईँको जवाफ के हुन्छ?
ओके, धेरै धेरै राम्रो क्वेसन गर्नुभयो दाइ, thank you so much. अब यसको एन्सर चाहिँ के हुन्छ भने, एउटा युवा चुनावमा जान्छ पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि, चौथोचोटि गएर कहिले के पद पाएर, कहिले के पद पाएर, कहिले के पद पाएर, ल होइन अर्को विद्रोह गर्दै पनि होइन। पहिलोचोटि एउटा युवा जान्छ, 25 वर्षको युवा पहिलोचोटि चुनावमा जान्छ, भित्र जान्छ, देख्छ बर्बाद छ। र त्यो युवा को हो त? त्यो युवा चाहिँ तपाईँले अघि भन्नुभयो, एउटा अस्ट्रेलियामा पढ्न आएको 2018 मे 20मा म अस्ट्रेलिया आएको ट्याक्कै। अनि त्यसपछि म आउँदै गर्दाखेरि सनराइज गेवालीलाई पहिला नेपालमा कसैले चिन्नुहुन्छ भने दुई जोर जुत्ता पनि थिएन मसँग। म आइल्स पढ्न जाँदा कालो चप्पल, हात्ती छाप चप्पल, कालो चप्पल प्याट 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 पड्काउँदै हिँड्थेँ। सबैले देख्नु भएको छ त। अहिलेको यो मस्ट्याङ चल्ने सनराइज गेवाली होइन नि। पहिलाको म आजभन्दा 8 वर्ष अगाडि चप्पल लाएर अस्ट्रेलिया आउने सनराइज गेवालीको मनमा के थियो भने, I have to do something better in life. अहिले जुन म टिकटकबाट मानिसहरूलाई सिकाउँछु, त्यो एउटा इथिक्स, त्यो एउटा 24 वर्षको उमेरमा नेपाल सरकारले गरेको नेपाल इन्भेस्टमेन्ट समिटमा सहभागी भएको, अनि नेपालमा बिजनेस गर्ने, अस्ट्रेलियामा बिजनेस गर्ने, गभर्मेन्ट कम्प्लायन्ससँग 7 वर्ष भयो मैले काम गर्न थालेको। मेरो कतिजनालाई थाहा छैन होला, मेरो अस्ट्रेलियामा ऊर्जा कम्पनी छ, सनराइज सेभ्स एनर्जी भन्ने नाम कम्पनीको म डिरेक्टर हो। म पिआर बिना, I'm not even a permanent resident of Australia, मैले त्यो बिजनेस चलाइरहेको छु। कति गाह्रो छ, के छ क्यास फ्लो मिलाउन, we talking about millions of dollars, त्यो साइडमा छ, एकछिन त्यतातिर नजाउँ।
ठिक छ, तपाईँको ब्याकग्राउन्ड पनि मान्छेलाई थाहा हुनु जरुरी छ, को हो त सनराइज ज्ञवाली भन्ने कुरो।
17 वर्ष हजुर।
ठिक छ, तपाईँले त्यो भन्नुभयो, हामी एकदम खुसी लागेको छ। अझ तपाईँले भन्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ प्लिज।
हजुर, त्यो मेरो प्रोफेसनल भयो। म चाहिँ एनर्जीमा अस्ट्रेलियन गभर्मेन्टको चाहिँ म एजेन्ट हो, एक्रिक्रेटेड पर्सन हो भिक्टोरिया, न्यू साउथ वेल्स र फेडरल एनर्जीमा। र म चाहिँ चिपर होम ब्याट्रिजदेखि लिएर तपाईँको भिक्टोरियामा एयरकन हट वाटर र न्यू साउथ वेल्समा एयरकन हट वाटरको मेरो लाइसेन्स छ। म प्रत्यक्ष गभर्मेन्टको लाइसेन्स होल्डर एउटा व्यक्ति हुँ। गभर्मेन्ट कम्प्लायन्समा काम गरेको यति वर्ष भयो। त्यो मेरो प्रोफेसनल साइड भयो। 17 वर्ष हुँदाखेरि मेरो बाबा बित्नुभयो। मेरो दाइ अमेरिका थियो त्यति बेला। त्यसपछि हामी, it's all good दाइ, it is what it is.
Sorry for that brother है।
अनि त्यो म कहाँबाट आएँ, म चुनावसम्मको कुरा सुनाउँदैछु। म एउटा सानो 17 वर्षमा बित्नु भएको माविको थाई टिचर हुनुहुन्थ्यो मेरो बाबा, पढाउनुहुन्थ्यो श्री शारदा उच्च माध्यमिक विद्यालय भन्ने बाह्रविसे सिन्धुपाल्चोकमा। म त्यही श्री शारदा उच्च माध्यमिक विद्यालय सरकारी स्कुल पढेको विद्यार्थी हो। मेरो बाबाले मलाई पढाउनु भएको छ 8, 9, 10 क्लासमा। म विद्यार्थी, बाबा टिचर। अनि कहिले केही नगर्नु भएको एउटा सोझो फ्यामिली, सोझो बाबाको एउटा हामीलाई सधैँ राम्रो इथिक्स सिकाउनु भयो, सधैँ यस्तो गर्नुपर्छ भनेर सिकाउनु भयो। लाइफमा अप्स एन्ड डाउन आउँछ, बिजनेसमा अप्स एन्ड डाउन्स आउला, कहिले के हुन्छ, तर इथिक्स। अब एउटा युवा गएको छ चुनावमा, मैले देखिरहेको छु। I only had two options. One, bro, you just get out of there, It's fucking shit everywhere. Just get out of there. One thing as a Gen Z. Second thing, fight for it. Fight for it. तैँले नगरे कसले गर्छ सनराइज? तेरो बिजनेस अहिले चलिरहेको छ, तँ एक्टिभली नहेरे पनि चल्छ, तैँले अलिकति टाइम दिन सक्छस्। तँलाई सबै टेक्नोलोजीको नलेज छ सनराइज, तँ ब्याचलर्स इन IT गरेको हो, तँ गभर्मेन्ट कम्प्लायन्समा खेलेको मान्छे हो सनराइज, तैँले गर्न सक्छस् कोर्टमा एक्लै गएर। अनि त्यो कुराले मात्र हुँदैन नि। मसँग त के छ, एक ठेली त यो पहिलो दिनमा लिएर गएको एभिडेन्स छ मसँग। मैले नगर्न सक्थेँ, मलाई फेमको लागि अर्को कुरा यो मैले भन्नै पर्ने हुन्छ, फेमको लागि भन्नु हुनेहरूलाई अहिले जतिजना हेरिराख्नु भएको छ र रेकर्डिङ पछि जतिजनाले हेर्नुहुन्छ, मेरो टिकटक छ सनराइज ज्ञवाली नामको, where I get million views, where lot of people follow me for spirituality and stuff. त्यो फिटनेस, लाइफ, स्पिरिचुअलिटी, अब म म्युजिक, मेरो यहाँ ड्रम यहीँ राइट नेक्स्ट टु मी छ यहाँ, सबै कुरा चाहिँ दिउँ न त कम्युनिटीलाई। म केही सोलर कहिले पनि मैले कम्युनिटीमा सोलर बेचेको छैन है अहिलेसम्म। म यो ह्याप्पी सो अस्ट्रेलियाबाट घोषणा गर्छु, कहिले पनि मैले कम्युनिटीमा सोलर, ब्याट्री, एयरकन बेचेको छैन। तपाईँहरू मध्ये कतिजनालाई थाहा पनि छैन। तर मैले नगरे कसले गर्ने? नेपालमा त्यत्रो भएको छ। हिजो जेन्जी आन्दोलनमा, जेन्जी आन्दोलन सेप्टेम्बर 8-9 मा हुँदै गर्दा मैले देखेर फेडरेसन स्क्वायरमा हाम्रो मेलबर्नको 7,000 नेपालीलाई जम्मा गरेर हामीले त्यहाँ इभेन्ट गर्दा माइकमा बोल्ने त सनराइज ज्ञवाली हो त। अनि हिजो एक वर्षदेखि 11 महिनादेखि यो केस, 12 महिनादेखि केस लिएर आउने त सनराइज ज्ञवाली हो त। हिजो म जेन्जी आन्दोलनमा साथी हो, मेरो उमेरको तिमीहरू मर्यो, यदि म बानेश्वर काठमाडौँमा हुन्थ्यो भने म पनि अगाडि जान्थेँ होला, तर म तिमीहरूसँग जान सकिनँ भनेर सुबिन पाण्डे मेरो एकदमै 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 नजिकको निकट भाइ, तपाईँहरूले मलाई अर्को हप्ता धनी भइहाल्नु पर्ने छ भन्ने भिडियो हेर्नु भएको छ भने उसलाई चिन्नु भएको होला। हामी सँगै नेपाल भोट हाल्न गयौँ त, हामी भोट हालेर आयौँ, हामी जिम्मेवार नागरिक भएर हामी भोट हालेर आयौँ, एनआरएनमा गऱ्यौँ, काम पनि गरिरहेछौँ। तर do not underestimate the power of youth. Actually, do not fucking underestimate the power of youth. म जेन्जी हो, अस्ट्रेलियाको ल मान्छु, अस्ट्रेलियाको लिगल कुरा मान्छु, यो कोर्टको कुरामा म आउँछु दाइले भन्नुहुन्छ। त्यसरी नै एउटा युथ चाहिँ दाइ, whatever I saw, I thought I should not give up, I thought I should fight for it. न कति गाह्रो छ एउटा अर्गनाइजेसनसँग लड्ने, I decided to fight.
त्यही त, तपाईँ एउटा एनआरएनए भन्ने अर्गनाइजेसन जुन फेरि हाम्रो अर्गनाइजेसन हो, हाम्रो एउटा के छ भने हामीलाई तिमीहरू ठिक छौ है भनेर विदेशमा एउटा हात राखिदिने, हामीले त्यसरी बुझेको अर्गनाइजेसन हो, हाम्रा अग्रजहरूले खोल्नु भएको अर्गनाइजेसन हो। त्यसमा तपाईँले चाहिँ त्यसलाई कानुनी दायरामा ल्याइरहनु भएको छ अहिले एनआरएनए अस्ट्रेलियालाई विशेष गरेर होइन। तपाईँले उठाउनु भएको यी कथित फेक मेम्बरसिपहरू भयो होइन, फेक भोटिङ एकाउन्टहरूको कुराहरू भयो, यस सम्बन्धी तपाईँसँग कस्ता कस्ता चाहिँ हातमा चाहिँ प्रमाणहरू छन्, तपाईँले सेयर गर्नुहुन्छ जस्तै टु the पोइन्टहरू?
Okay, to the point. अब कति देख्नुहुन्छ, यो नै प्रमाण हो। तपाईँहरूलाई अरू प्रमाण चाहियो भने मेरो फेसबुकमा मैले आजभन्दा एक वर्ष अगाडि हालेको छु।
होइन, तपाईँले मौखिक रूपमा भन्नु होला न, प्रमाण त अब त्यहाँ भिडियोबाट होला।
म यहाँ कस्तो कस्तो मजाको छ, सबैजनालाई रमाइलो लाग्छ क्या। आज सन्डे पनि हो होइन, यस्तो गर्न हुँदैन। तर यहाँ सुन्नु है, म यहाँ के लेखा छ ट्याक्कै पढ्छु, मैले बनाएको होइन। के लेखा छ भने फेक मेम्बर, अलिकति दिमाग लाउनुहोस् न, तपाईँ एप्रुभ गर्ने त तपाईँहरू हो।
होइन, यो त फेक तपाईँले सुन्नु न, तपाईँले बनाएको हो कि होइन भन्ने कुरा त भोलि अदालतमा गइसकेपछि त्यसले पनि भेरिफाई गर्ला होइन। त्यो अहिले तपाईँले एकलोटी भन्दाखेरि चाहिँ तपाईँसँग भएका प्रमाणहरू 1 2 3 4
म यहाँ भन्छु दाइ, यो एउटा कुरा चाहिँ तपाईँलाई मैले सच्याउन चाहेँ के भने यो भएको हो कि होइन भन्ने विवादै होइन क्या। मसँग राइटिङमा प्रेसिडेन्टले भन्नुभएको छ, फेसबुकमा मैले हालिदिएको छु, भएको हो। त्यो हरिबहादुरले मलाई पैसा खोइ भन्दा कुन पैसा भने जस्तो भएको चाहिँ हो, इन्भेस्टिगेसन गर न त भन्दाखेरि खोइ इन्भेस्टिगेसन। अब सुन्नु, यहाँ मेम्बर कस्तोको बनाएको छ, इक्जाम्पल होइन, रियलमा यहीँ छ। मैले कोही यदि तपाईँहरू मध्ये कसैको नाम यहाँ छ र मैले आज भने भने कृपया मलाई माफ गर्नु होला, मलाई इमेल गर्नु होला sunrisegewali@gmail.com मा। म मेरो आफ्नो लयर आफै हो, I'm a plaintiff, I would make sure I would keep your privacy and stuff safe. तर सुन्नु, यहाँ कस्तो मजा छ क्या। अब जेन्जीले यस्तो देखेपछि के हुन्छ, नाम छ एक नम्बरमा सपना सापकोटा, कहाँ बस्छ अस्ट्रेलिया, फिमेल, फुल एड्रेसमा मेलबर्न भिक्टोरिया। अब इमेल, सपना सापकोटाको इमेल के छ त? सनराइज ज्ञवालीले चाहिँ मेम्बर बनाउँदाखेरि मैले आफ्नो इमेल, फोन नम्बर, पासपोर्ट अनि भिजा अनि लाइभ सेल्फी अनि त्यसपछि क्रेडिट कार्ड डिटेल्स सबै हालेर बनाएको। अब सपनाज्यूको इमेल के छ? sapnasapkota@ymailings.com, @ymailings.com।
भन्ने इमेल छैन।
नेपालमा यो इमेल छ, यो डोमेन नेपालमा आइसबर्ग टेक्नोलोजी भनेको नाममा छ। त्यो चाहिँ प्रज्वल शर्मा भन्ने ज्यूले ओन गर्नुहुन्छ। यो पब्लिक डोमेन। अनफर्चुनेटली म ब्याचलर्स इन IT गरेको मान्छे पढेँ, यो त मैले गर्दै आइरहेको कुरा हो, यो म मेरो लागि not a biggie. अब फोन नम्बर हेर्नु, यहाँ 0456398337 छ, त्यसको तल 8338, त्यसको तल 8339, त्यसको तल 8310। अब यस्तो छ डिफ्रेन्ट मान्छे। अब यहाँ अर्को ऱ्यान्डमली एउटा नाम लिन्छु मैले, सुजन कणेल लेख्नु भएको छ, sujankandel@ymailings.com। अर्को Soni Kunwar at Y first name. अब सनराइज गेवाली त्यो लिस्टमा हुन्थ्यो भने sunrisegewali@ymailings.com। Are you even serious? अलिकति दिमाग त लाएर बनाउनु पर्छ नि, फेक बनाउँदा पनि के हो यो? अनि यसलाई चाहिँ यसरी साइन गरेर "Yes, this is true and correct" भनेर भेरो भोटिङलाई दिएको छ। भेरो भोटिङले 26 जुलाईमा बिहानपट्टि चाहिँ अथेन्टिकेट भेरोले गर्ने होइन। अथेन्टिकेसन भनेको यो मेम्बर सपना सापकोटा जुन मैले भने, I'm really sorry, यदि तपाईँ कोही रियल पर्सन हुनुहुन्छ भने मैले इक्जाम्पल लिएको हो, म मेरै नाम लिन्छु एकछिनलाई। सनराइज गेवाली यहाँ छ फर इक्जाम्पल भने
त्यस्तो कतिजना तपाईँले देख्नु भएको, निकाल्नु भएको डाटामा कतिजना चाहिँ हुनुहुन्छ ठ्याक्कै?
ठ्याक्कै 383 भिक्टोरियामा मात्र। अरू अनि सुन्नुहोस्, यो कुरा चाहिँ यो जुन जुन एप्रुभ भएको छ, अब एप्रुभ कसरी हुन्छ भन्नेतिर जाउँ न।
383।
मेरो चाहिँ भेरो भोटिङले
मैले यहीँनिर तपाईँलाई अर्को प्रश्न सोध्न चाहेँ होइन, तपाईँ म आइटीको विद्यार्थी पनि हो भन्नुभयो, मलाई अर्को क्वेसन के आइपर्यो भने, जस्तै सोध्न मन लाग्यो भने तपाईँलाई, तपाईँको बुझाइमा यी विवादित सदस्यहरू जुन अस्ट्रेलिया एनआरएनए अस्ट्रेलियाले चाहिँ कस्तो भने सदस्य दियो भनौँ न, दियो, अब यसलाई के प्रक्रियाबाट दियो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर,
त्यहाँ त भिसा चाहियो होइन, अब सेल्फी पनि खिच्नु पर्यो, अब त्यहाँ पर्सनल डिटेलहरू चाहियो, पेमेन्ट्स डिटेल्स चाहियो। यो तपाईँको आइटीको विद्यार्थी भएर तपाईँ कसरी यसलाई यस्तो त कसरी भयो होला त, ल भन्नु त।
म तपाईँलाई भन्छु अब कसरी भयो। अघि तपाईँले कसरी भयो होला भन्ने कुरालाई मैले सच्याएर कसरी भयो भन्छु, यहाँ होला छैन, किनभने संविधानले, हजुर, म त्यसलाई खण्डन गर्न चाहेँ विथ एभिडेन्स।
होइन, मैले त होला नै भन्छु त, तपाईँले हो भन्नुहुन्छ होइन।
संविधानले चाहिँ के भन्छ त? संविधानमा हामी चाहिँ के एजम्सन गर्न भन्दा नि, संविधानमा 2003, 2005, 2007, यो कहिले कहिले कता कता बनेको हो, त्यही अनुसार हजुरले बुझ्नु होला। एनआरएनए जब स्थापना भएको छ, विभिन्न लास्ट टाइम एसिकको आधारमा भनेर एउटा कन्स्टिट्युसन निकालेको छ। कन्स्टिट्युसनमा के भन्छ भने एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्ट, स्टेट भिक्टोरियाको कुरा गरौँ, भिक्टोरियामा चाहिँ स्टेट कोअर्डिनेटर र ट्रेजरर र तपाईँको नेसनल प्रेसिडेन्ट भन्छ। हाम्रो आइसिसीले चाहिँ ट्रेजरर नदिने भएको हुनाले स्टेट कोअर्डिनेटर र नेसनल प्रेसिडेन्टले मात्र एप्रुभ, पेन्डिङ, डिनाइ गर्न सक्छ भन्छ। यसमा हामी सबै क्लियर छौँ। अब के का आधारमा दिने त? एप्रुभ के का आधारमा गर्ने, पेन्डिङ के का आधारमा गर्ने त? एनआरएनए अस्ट्रेलिया, एनआरएनए स्मार्ट भन्ने एप हुन्छ, त्यो चाहिँ प्ले स्टोर, एप स्टोरबाट तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ मेम्बरसिपको लागि। त्यो डाउनलोड गरिसकेपछि तपाईँले add sign up for the membership or something के अप्सन भन्ने हुन्छ। साइन अपमा क्लिक गरेर you fill in your details. Oh my God, this is very serious. म एकदमै एकदमै सिरियस छ।
धेरै कुरा डिटेल हाल्नुपर्छ, त्यही त कसरी भयो होला सदस्य?
म भन्छु, यो यत्तिकै छु जादु भएको छैन क्या। यहाँ छु भन्ने बित्तिकै भएको भए म एउटा पर्मानेन्ट रेजिडेन्ट नभएको मान्छे एउटा फाइल बोकेर सुप्रिम कोर्टमा उनीहरूको लयरसँग लड्न जाँदैन थिएँ। म हार्यो भने कस्ट मैले बेहोर्नुपर्छ भन्ने मलाई थाहा छ, सबै थाहा छ मलाई, I know each and everything. तर गएँ त म, किनभने first name, last name, address, email address, phone number, अनि त्यसपछि तपाईँको भिजा अपलोड गर्नु पर्यो, पासपोर्ट अथवा ड्राइभर्स लाइसेन्स तपाईँको अपलोड गर्नु पर्यो, अनि तपाईँको त्यसपछि क्रेडिट कार्ड डिटेल्सबाट स्ट्राइपको माध्यमबाट। अब स्ट्राइप भनेको के भन्दाखेरि स्ट्राइप चाहिँ एउटा सनराइज गेवालीको पनि बिजनेसमा स्ट्राइपबाट पेमेन्ट लिन्छौँ हामी क्रेडिट कार्डबाट। त्यसको मलाई प्रपरली इन एन्ड आउट, आन्द्रा भुँडी सबै थाहा छ। एनआरएनएल पनि स्ट्राइप युज गर्छ। स्ट्राइपको चाहिँ माध्यमबाट त्यो चाहिँ पेमेन्ट भइसकेपछि स्टेट कोअर्डिनेटरज्यूले चेक गरेपछि सबै भएको खण्डमा सेल्फी ठिक छ, भएको खण्डमा होइन, अथेन्टिकेट गर्नु पर्यो। उहाँ त त्यति बेला त हाम्रो मिस्टर अनिल पोखरेलज्यूको प्यानलको कोअर्डिनेटर हुनुहुन्छ भिक्टोरियाको, त्यसलाई छोडिदिउँ एकछिन। तर उहाँ चाहिँ त्यति बेला न्युट्रल हुन पर्यो, किनभने उहाँ चाहिँ त्यति बेला कसले अथेन्टिकेट गर्ने ठाउँमा हुनुहुन्छ। सेल्फी छ कि छैन? छ। ओके, यो त हाम्रो मान्छेको सेल्फी होइन, एक हप्ता झुलाइदिउँ। अर्को मान्छेको सेल्फी छ कि छैन? ल, यो चाहिँ हाम्रो मान्छे, ल एप्रुभ, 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 यसको छ डकुमेन्ट छैन, एप्रुभ, ल एप्रुभ, एप्रुभ भएको यही हो दाइ।
तपाईँले यति धेरै आरोप लगाइराख्नु भएको छ है, अब यो यो आरोप त अलिकति डेन्जरै आरोप भयो हाम्रो एनआरएनए अस्ट्रेलियाका ठुला प्रेसिडेन्ट्सहरूको लागि होइन।
Everything on evidence. मलाई तपाईँहरूले कमेन्टमा भर्खरै च्यालेन्ज गर्न सक्नुहुन्छ कसैले पनि, अथवा हाम्रो प्रस्तोता दाइले पनि मलाई एनी टाइम जति बेला म जे भन्दैछु राइट now stop भनेर मलाई चाहिँ एभिडेन्स च्यालेन्ज गर्न सक्नुहुन्छ। म सबै एभिडेन्स लिएर बसेको छु र सनराइज गेवालीको काममा प्रोफेसनल इन्डेमिनिटी इन्सुरेन्स पनि छ। त्यो भनेको म के बोलिरहेको छु भन्ने मैले काममा I'm very conscious on what I'm talking. तर म जेनजी हो दाइ, म जेनजी हो, मेरो पारा छुट्टै छ। म चाहिँ ए हजुर दाइ यस्तो भएको थियो होला, होइन, मसँग एभिडेन्स छ, जे छ त्यो बोल्ने हो, मैले बनाएको होइन त, मैले आरोपै लगाइरहेको छैन, मैले तपाईँकै कन्स्टिट्युसनमा टेकेर भनिरहेको छु कि होइन मेरो कन्स्टिट्युसन भन्नु पऱ्यो नि त। अनि $2 मिलियन रेभेन्यू हुने संस्था चलाउने एनआरएनए अस्ट्रेलिया, मेरो सरकार, मसँग पासपोर्ट यहाँ अहिले बोकेको छैन, हरियो पासपोर्ट बोकेर हिँड्छु म। मेरो नेपाल सरकारले दिएको संस्थालाई तपाईँहरूले बिगार्ने, अनि त्यसपछि बाहिर पो भन्न सजिलो छ, यो भाइ हारेर उफ्रेर युथ कोअर्डिनेटरमा हारेर उफ्रिँदै हिँडेको छ, हारे हो म, I accept, म यहाँबाट ओपनली एक्सेप्ट हो, म हारेको हो चुनावमा, तर म इलेक्सनको रिजल्ट कतिको मान्छु, त्यसको भ्यालिडिटी अथवा त्यसको अथेन्टिसिटी, त्यसको इन्टिग्रिटीतिर म जान चाहदिनँ, तर रिजल्टमा म हारेको हो, त्यसमा दुई मात्रै छैन। तर मैले हारेर स्टन्टको लागि सुप्रिम कोर्टलाई कसले युज गर्छ त्यो मलाई मान्छेहरूले कमेन्टमा लेख्नुहुन्छ क्या। अनि I think about it like it doesn't make really sense to me दाइ, किनभने मैले भने अघि पनि I been doing government compliances for long time, I been doing government compliance for long time.
यत्रो सुन्नु न, यत्रो 350 प्लस जुन एनआरएनए फर्जी सदस्यता वितरण भएको छ होइन, यसको पैसा कसले तिर्यो होला त?
383।
यो कसरी एप्रुभ भयो त? अलिकति मलाई फेरि जान्न मन लाग्यो,
हो, अब दाइ
यसको पैसा त कसैले तिर्नु पर्यो नि त।
यो चाहिँ मै पैसा तिर्यो कि तिरेन त्यतातिर आउँछु दाइ, कतिसम्म गर्ने क्या। अस्ति भर्खर यो मैले सनराइज गेवालीले जुलाईबाट यो केस उठाइरहेछ, एकछिन मैले यो केसलाई 30 सेकेन्ड यता राखेर अर्को काण्ड सुनाउँछु म तपाईँहरूलाई आज। एनआरएनए अस्ट्रेलियाबाट 25 जना जो जो नोमिनेट हुनुभएको छ लास्ट इयर डिसेम्बर 7 को मिटिङबाट डिसेम्बर 12 मा चुडामणि सापकोटाले मलाई इमेल गर्नुभएको छ, विथ एभिडेन्स भन्दैछु, मलाई च्यालेन्ज गर्नु, कोर्टमा लानुहोस्, म भन्छु nothing to do with Happy Show Australia, nothing to do with प्रस्तोता दाई, I'll take everything on me. म भन्छु अस्ति डिसेम्बरमा 25 जना तपाईँहरूले जुन गर्नुभयो, हजार हजार डलर भनेको $25,000 तिनीहरूले पे गरेको छ। $25,000 भनेको 27-28 लाख हो अहिलेको मेरो संस्थाको पैसा। मैले त $700 तिरे हो त युथ कोअर्डिनेटरको, मैले $30, $25,000 7 डिसेम्बरभन्दा अगाडि तिरेको छैन भने आज यो भिडियो हेर्दा हेर्दै तिमीहरूको फेसबुकको कभर पिक्चर चेन्ज गर, ट्रस्ट मी, चेन्ज गर। किनभने त्यो BOD spokesperson, public relation officer र हाम्रो अर्को उहाँले 7 डिसेम्बरभन्दा अगाडि पे गर्नु भएको छैन भन्ने त मसँग एभिडेन्स छ। ल तपाईँहरूले प्लिज चेन्ज गर्नुहोस् त्यो nomination.
तपाईँलाई थाहा छ नि अस्ट्रेलियामा
$25,000 is, do you think it's a joke? अनि तपाईँहरूले अघिल्लो हप्ता लिएर हुन्छ, 7 डिसेम्बरभन्दा अगाडि लिनु पर्यो। किनभने कन्स्टिट्युसनले के भन्छ भने पैसा पाएपछि मात्रै उनीहरू हुन्छ अपोइन्ट, पैसा पाएपछि मात्रै कभर पिक्चर चेन्ज गर्नु पर्यो, पैसा पाएपछि मात्रै म प्रवक्ता हो भन्दै केही कुरा लेख्नु पर्यो। पहिला पैसा तिर्नु भएको छ, भ्यालिड हुनुहुन्न, इजी एज that. यो यताको नयाँ काण्ड दाइ, यो
भनेपछि तपाईँ त एनआरएनए अस्ट्रेलियामा ठुलो आर्थिक अनियमितता छ भनेर पनि
बिगेस्ट my financial misconduct. अहिलेसम्म रिफन्ड कसैले फिर्ता पाएको छ? तपाईँको मेम्बरसिप भएन ल, किन हुँदैन भन्ने कारण चाहिँ म भन्छु तपाईँहरूलाई। सिम्पल कारण के हो भने तपाईँको डकुमेन्ट पुगेन अथवा भिजा स्टुडेन्ट हो तपाईँ, स्टुडेन्ट पनि मेम्बर बन्न पाउँछ है। एनआरएन अस्ट्रेलियाको स्टुडेन्ट एडभाइजरी काउन्सिल भन्ने छ, संस्थाको लागि धेरै धेरै धन्यवाद, त्यसले स्टुडेन्टको लागि काम पनि गरेको छ। तर मैले भन्न खोजेको भोटिङ राइट हुँदैन स्टुडेन्टसँग। तर अब यहाँ कसरी एप्रुभ हुन्छ? दाडु पनि मसँग, पैनो पनि मसँगै, मेरै कोअर्डिनेटर, मेरै मान्छे। अब ल उनीहरूको टिमको यतिजना, ल ए यतिजना एप्रुभ भइसक्यो है, ल हाम्रो छिटो गर्नु पर्यो, ल हाम्रो मान्छेहरू खोइ मलाई थाहा छैन के गरे हो भने सबै राइट र रङ भनेर गर्नुपर्ने। रिफन्ड पेन्डिङ भएकोको रिफन्डै दिएको छैन अहिलेसम्म। We talking about not just few hundred dollars, we talking about thousands of dollar, we talking about hundred of thousands of dollars financial misconduct बिओडीहरू। म त एक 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 मुद्दा हाल्छु सबलाई।
तपाईँले भन्न खोज्नु भएको जुन फर्जी सदस्यहरू थिए तिनीहरूको सम्पूर्ण पेमेन्ट एनआरएनए अस्ट्रेलियाको एकाउन्टबाट भएको हो भन्न खोज्नु भएको हो?
यसको चाहिँ मसँग जानकारी छैन। यसको जानकारी मैले एनआरएनए अस्ट्रेलियालाई मागेको हो। यसको जानकारी मैले हाम्रो सुप्रिम कोर्टलाई अहिले अब केसको नेचरतिर म थोरै जान चाहेँ। केसको नेचर चाहिँ के हो भने अहिले भन्ने मान्छे भन्नलाई त तपाईँहरूलाई सजिलो छ, कमेन्ट अफ गर्छ यार, मलाई त म जेनजीलाई त it doesn't make sense भन्दा पनि it doesn't make fucking sense हुन्छ दाइ।
एक थरी मान्छे के भनिरहेछ भने नि सुन्नु, एक थरी मान्छे के भनिरहेछ भने अब सनराइज ज्ञवाली चुनावमा उठेको थियो, अब एकदमै उसले चाहिँ कन्फर्म जित्छु भनेर उठेको थियो, तर जित्न सकेन।
I was very sure.
नसकेपछि दुनियाँभरको आरोप लगाइरहेछ भन्ने एनआरएनएका साथीहरू अथवा हाम्रो अन्य साथीहरूको पनि भनाइ छ। तपाईँ के भन्नुहुन्छ ल, यो होइन कि अथवा?
यसमा चाहिँ म के भन्न चाहन्छु भने सनराइज ज्ञवाली एनआरएनएमा इलेक्सनमा हार्छु भनेर सोचेकै थिएन। म अझै पनि भन्छु, हार्छु भनेर मैले फर्स्ट डे वानमा नि सोचेको थिएन। Not until मैले स्क्रिनमा सनराइज ज्ञवाली 568, सो गौरव सुनार 1206, जबसम्म मैले त्यो सुने 568 ओके, अनि मेरो प्रतिस्पर्धीको 1200 ओके, अनि त्यसपछि म बल्ल क्वेसन सोध्न थालेँ सिस्टमलाई। त्योभन्दा अगाडि त मलाई त थाहा थिएन त यो कुरा। मैले फर्स्ट इमेल पठाएको त 30 अगस्तमा हो प्रेसिडेन्टलाई। 26 जुलाई पछि मैले इन्भेस्टिगेट गर्न थालेँ, के हो त यो सिस्टम, ब्लक भोटिङ भएको छ सबैको। अब म एभ्री इन्टरभ्यू दिएको छु, sunrisegewali.com भन्ने वेबसाइट बनाएको छु, टिकटकमा 1 लाख मान्छेले हेरेको छ म मेरो भिडियो होइन। म भ्रममा रहेछु, म त भने त म भ्रममा रहेछु, तर भित्र के रहेछ भने अब मलाई हेर्ने मान्छे हो, ब्रो आम विथ you भन्ने मान्छे मेम्बर छैन। अनि त्यसपछि तपाईँको मेम्बर को छ त भने फेब्रिकेटेड मेम्बर, अनि त्यसपछि कोही यता संस्थाको मेम्बर, कोही यता संस्थाको मेम्बर लिएर आएको छ। किनभने यो अलिकति चुनाव अलिकति 1200 भोट हुने बित्तिकै एनआरएनको चुनाव जितिँदो रहेछ। ल के कुरा गर्ने भने तपाईँ किन दुःख गर्ने भने अस्ट्रेलिया मान्छेहरू वर्षौँदेखि मिलियन मिलियन डलरमा 1200 मेम्बर बनाएर खेलिरहेको रहेछन्, उनीहरूलाई पर्सनल होटेल बुकिङमा खेलिरहेको रहेछन्। मसँग के छ थाहा छ तपाईँलाई? मसँग के एभिडेन्स छ थाहा छ? एनआरएनएको एक्स प्रेसिडेन्टले आफ्नो दुईजना मान्छे, सुन्नुहोस्, तपाईँले हेरिरहनु भएको छ यो भिडियो भने तपाईँलाई भनेर हो, राम्रोसँग सुन्नुहोस्। तपाईँले 2025को इलेक्सन 16 जुलाईमा, 16 जुलाई 2000, यो कहीँ पनि भनेको छैन, फर्स्ट टाइम भन्दैछु मैले। 16 जुलाई 2025मा एक्स प्रेसिडेन्टज्यू, तपाईँलाई यो गम्भीर आरोप हो, तपाईँले मलाई खण्डन गर्नुहोस्, म एभिडेन्स लिएर बसेको भएर मैले भनिरहेको छु। तपाईँको दुईजना मान्छे को को म नाम भन्दिनँ, मलाई थाहा छ, दुईजना मान्छे तपाईँहरूले टास्क फोर्समा 2023को बोर्ड मिटिङको माइन्युट चेन्ज गरेर 2025 इलेक्सनको लागि क्याप एलिजिबल बनाउनलाई बोर्ड माइन्युट चेन्ज गर्ने तपाईँ होइन? म मेरो अगाडि के नैतिकताले आउने भने अस्तिसम्म त सानमा स्ट्राइक आउट हुन्छ, don't worry guys, strike out हुन्छ, it doesn't have a जजले एक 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 पढाएको छ। मैले एनआरएनलाई च्यालेन्ज दिएको छु, त्यो भिडियो बाहिर निकालौँ, निकालौँ त्यो भिडियो बाहिर। मैले केही म त म म म म नेपालमा बस्ने मान्छे हो। 5 महिना म 2025मा नेपाल थिएँ, नेपालमा मेरो अफिस छ, म गाउँमा गएर मोही यहाँ मोही खाँदै बसिरहेको छु, मोही खान रमाउने मान्छे हो। मलाई किन बोलायो एनआरएनएमा? म आएँ नि त, म त 2 वर्ष त छुट्याएर आएको हो। म मेरो बिजनेसलाई मैले मेरो म्यानेजरहरूसँग कुरा गरेर for 2 years I'm going to the community work and stuff, I will be very dedicated and stuff, you guys make sure you get through it भनेर म आएको छु। अनि आएर म हारेँ, ठिक छ।
होइन, हार हुन्छ नि, हारको बदला लिन खोज्नु भएको त होइन?
कसरी हारेँ? हारको बदला लिन खोजेको होइन, तर यो बदला लिनलाई यसरी अब आफू सुप्रिम कोर्ट गएर 1 लाख डलरको रिस्क लिएर मेरो भोलि पिआर आउला नआउला केस हार्यो भने रिस्क लिएर चाहिँ यति ठुलो रिस्क चाहिँ सनराइज ज्ञवालीले लिँदैन। किनभने सनराइज ज्ञवाली वाइज मान्छे हो। सनराइज ज्ञवाली 24 वर्ष हुँदा नेपाल सरकारले हाम्रो महामहिम कैलाश राज पोखरेलज्यू हुनुहुन्थ्यो एम्बेसडर, त्यति बेला सनराइज ज्ञवालीलाई इन्भिटेसन पठाएर म नेपाल इन्भेस्टमेन्ट समिटमा नेपाल गएको व्यक्ति हो सनराइज ज्ञवाली। हामी त्यति बेलाको प्रधानमन्त्रीसँग, हाम्रो ऊर्जा मन्त्री सुशील तिवारीसँग मिटिङ बसेर उ गरेको मान्छे हो म। I'm wise, I know what I'm doing. I meditate every day, 2 hours a day. I sit just in my room. म मेरो थटसँग फाइट गरेर बस्छु। यो फाइट मसँग हो। म इलेक्सनमा जाँदै गर्दाखेरि ल हेर्नुहोस् न, मेरो हातमा यहाँ 11 11 ट्याटु छ। यहाँ मैले "I am the creator of my own reality" लेखाएको छु। यहाँ मैले यो जे पाए त्यही यो तपाईँको हुन्छ नि त्यो, it make sense के यो मेरो ट्याटुको पनि यहाँबाट पनि म कस्तो मान्छे भन्ने थाहा हुन्छ। मैले भन्न खोजेको हो, मेरो अलिकति हिस्ट्री त हेर्नु पर्थ्यो नि। मैले त्यो घमण्डवाला भने होइन, यो मान्छे विपासना सिपासना गाह्रै छ यार, टिकटकमै मान्छेलाई ध्यान गरेर सिकाउँदो रहेछ, अलिकति केही डेप्थ त होला नि योसँग, अलिकति केसको डेप्थ त होला नि। सुप्रिम कोर्टमा सरकारी स्कुल पढायो म फेरि श्री शारदा उच्च माध्यमिक विद्यार्थी विद्यालयमा म 8, 9, 10मा सरकारी स्कुलमा म स्कुल क्याप्टेन भएर म लिडरसिप भन्दै आउने सधैँ। अनि अहिले चाहिँ यो सबै गन्जागोल सबै देखेपछि चाहिँ अनि होइन चुनाव भनेको हार जित हो। मेरै टिमले अब के गर्नुहुन्छ, हामी ठमेल चोक भन्ने रेस्टुरेन्टमा बसिरहेको थियो भिक्टोरियाको मेलबर्नमा।
चुनावको रिजल्ट आयो, म अब साइको भइरहेको छु। म it doesn't make sense to me. म जित्छु भनेर हिँडेको मान्छे हो। म भनिरहेको छु अझै पनि मैले I did whatever I could. I gave my heart out. I saw म 1000 आवर्स दिएको छु। म एक्सपर्ट गइनँ कि मेलबर्न सिटीको, म ग्लेनरोयको कुन बिजनेस गइनँ मान्छेलाई भेट्न, को ओनरसँग गएर प्लिज मलाई भोट गर्नुहोस्, विगतमा के भयो म जिम्मा लिन सक्दिनँ, तर म यो गर्छु। मेरो नेपालमा कल सेन्टर थियो। मैले नेपालमा एकजना मान्छे राखेर 20,000 रुपियाँ तिरेर, नेपाली, which is not even $200, 20,000 रुपियाँ तिरेर म भिक्टोरियाको युथहरूको प्रब्लम सुन्छु, इनोभेसन आइडिया सुन्छु, म गर्छु। म त यत्रो बिजनेस चलाइरहेको छु पहिलाबाट, म फिटनेस गरिरहेको छु, म मेडिटेसन गरिरहेको छु, म दिन गएको थिएँ। अनि म गर्छु भनेर लिन जाँदा मलाई पो पछाड्यौ त, म पो लड्न सक्छु, भोलि अर्को युथ आउँदा लड्न नसक्ने रहेछ भने कसलाई घाटा लाग्यो? कम्युनिटीलाई घाटा लागेन? तिमीहरूले त मिलियन डलर एक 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 माइक तिमीहरूको ब्याड लक हो। सनराइज ज्ञवाली यहीचोटि भिक्टोरियामा उठ्नै पर्ने। तिमीहरूले यहीचोटि मेम्बर, यहीचोटि त नभनौँ, यो अर्को अर्को काण्ड आएको छ फेरि। यो म थाहा नभएको कुरा म थाहा छैन भन्छु दाइ, थाहा नभएको कुरा म बोल्दिनँ। अझै एउटा काण्ड आएको छ, त्यो चाहिँ के भने प्रमाणित होइन, म अनुसन्धान गर्दैछु, म खुलाइहाल्छु। के भने 2019मा पनि यस्तै मेम्बर रहेछ 381। अब यो बाँकी भएको मेम्बर तपाईँले एनआरएनए अस्ट्रेलियाको त्यो मेम्बर लिस्टमा मैले प्रेसिडेन्टलाई इमेल गरे हो, मसँग यही छ, म देखाउँछु, कोर्टमा देखाएँ अस्ति। मैले प्रेसिडेन्टलाई के इमेल गरेको छु भने अहिलेको करेन्ट प्रेसिडेन्टलाई के इमेल गरेको छु भने
अहिलेको करेन्ट प्रेसिडेन्ट सन्तोष कुँवरलाई,
सन्तोष कुँवरज्यूलाई मैले आज, अनि सन्तोष कुँवरज्यू तपाईँले आज मैले हाम्रो ह्याप्पी सोसँग
आज उहाँ आउने भन्नुभएको थियो, तर उहाँको अलिकति टाइम व्यस्तताले उहाँ आउनु पाउनु भएन।
मैले रिक्वेस्ट गरेको थिएँ।
म तपाईँलाई जानकारी गराउँछु र उहाँलाई अर्को
मलाई चाहिँ कि किनभने I wanna talk healthy debate. मैले तपाईँलाई रिक्वेस्ट पनि गरेको थिएँ, उहाँलाई पनि मैले भनेको थिएँ गरौँ न हेल्दी डिबेट, मलाई एक्लै भन्दा पनि।
हो, मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ, उहाँको अलिकति बाहिर जानुपर्ने काम रहेछ, विजयजी म आउन भ्याउँदिनँ भनेर उहाँले मलाई टेस्ट गर्नुभयो। उहाँलाई मैले भनेको छु अर्को समय गरौँला, फेरि अर्को हप्ता कुनै समय तपाईँको टाइम मिलेको बेला गरौँला भनेको छु। उहाँले लगभग पोजिटिभ नै कुरा राख्नुभयो है। हेरौँ त्यतिखेर फेरि हामी डिस्कस गर्न सक्छौँ, किनभने यो हाम्रो समस्या हो, हामीले नै सुल्झाउनुपर्छ।
अहिलेको प्रेसिडेन्ट सन्तोष कुँवरज्यूले मलाई लिखित के लेख दिनु भएको छ भने त्यो कति छ कति छ क्या मसँग इमेल ट्रायल, मसँग यो भयो, हामीलाई यो भयो, यो छैन, त्यो छैन, मेम्बरलाई एक हप्तामा दिनपर्छ, त्यो पनि छैन, इन्फर्मेसन यस्तो छ, यति छ, we are volunteers, it doesn't make sense. अनि अस्ति यो कुरा प्लिज सबैजनाले यो एकदमै एकदमै प्लिज विनम्रपूर्वक बुझ्न के जरुरी छ, सनराइज ज्ञवालीले हारेर गरे कि जितेर गरे, उसको फाइदाको लागि गयो कि बेफाइदाको लागि, अहिले एकैछिन यता राखौँ, पछि हिसाब गरौँला, पछि हिसाब गरौँला, पछि गरौँला, एकछिन पर्खनुहोस्। रियल कुरा चाहिँ के हो, $2 मिलियन को रेभिन्यू हुने संस्था, गभर्मेन्ट ग्रान्ट एभ्री स्टेटमा लिने सामाजिक संस्था, public limited guaranteed by directors, यही नै हो आधिकारिक ABN ending with 226, गभर्मेन्टबाट एभ्री स्टेटमा ग्रान्ट लिने यो मान्छेहरूलाई, पण्डितलाई, यो पण्डितलाई भिजा लगाइदिनु पर्यो भन्ने पण्डित काण्ड कसलाई थाहा छैन?
सामाजिक संस्था हो।
रेकमेन्डेसन गर्ने इमिग्रेसनलाई, यहाँको लोकल पोलिटिसियनहरूसँग सानमा फोटो खिच्ने, छाती फुल्लाइ फुल्लाइ स्पिच गर्न तिमीहरूलाई खादा लाउन जानुपर्ने। अनि मैले क्वेसन सोद्धाखेरि के भन्नुहुन्छ हाम्रो स्पोक्स पर्सन, के भन्नुहुन्छ सुन्नुहोस् स्पोक्स पर्सनज्यू, तपाईँले मिस्टर स्पोक पर्सन मेरो हो तपाईँ, मलाई निकाल्नु न, मलाई अर्गनाइजेसनबाट निकाल्नु नसक्नुहुन्छ भने म त मेम्बर हो, मेरो प्रेसिडेन्ट सन्तोष कुँवर हो, मेरो अहिले भिक्टोरियाको कोअर्डिनेटर महादेव धनुक हो, मेरो अहिलेको स्पोक पर्सनज्यू सुन्नुहोस्, तपाईँले चाहिँ एनआरएनएको भोलि हजुर यो इभेन्ट हुँदैछ सबैजना उपस्थित हुनुहोला, मेन्टल यो प्रोग्राम हुँदैछ सबैजना उपस्थित हुनुहोला, यो यस्तो हुँदैछ, यो गर्नुहोला, त्यो गर्नुहोला, धन्यवाद सबैजना। तपाईँको एनआरएनए अस्ट्रेलियाको आधिकारिक रिजल्ट, इलेक्सन रिजल्ट फेसबुकबाट निस्किन्छ, तपाईँहरू सबै फेसबुकमा। अनि मैले फेसबुकमा क्वेसन सोद्धाखेरि चाहिँ oh brother this is my personal Facebook account, if you have anything please do send on my NRNA email. अनि उसको इमेल पनि दिँदैन, फोन नम्बर पनि दिँदैन। Mike, I need your email address or your work phone number because you hold $2 million, our $2 million भनेर सोद्धाखेरि न केही दिन्छ, अनि they don't reply. Is that your accountability? त्यही भन्ने हो तिमीहरूले? जेनजीले गर्छ। अब भन्यो त दाइ, यो कस्तो रहेछ भने, यहाँ चाहिँ कस्तो रहेछ भने, मैले एउटा अस्ति एउटा मेरो लन्च खाँदा एउटा साथीसँग कुरा गरेको थिएँ, हाम्रो एनपिएल गर्ने हाम्रो उत्सव साथी, उसँग मैले कुरा गर्दाखेरि ऊ एनआरएनमा यता बाहिरबाट हेर्दै डटी लागेर जानै सकिएन भन्यो। अर्कोले के भन्छ, यस्तो भन्छ। हामी जस्तो युथलाई जो चाहिँ यत्रो ऋण बोकेर आएको हुन्छ नेपालबाट, सहज वातावरण बनाइदिने, स्टुडेन्टको लागि काम होस्। यहाँ के तिमीहरू ब्रिज बनाउन जाने हो? यहाँ के तिमीहरू धारा सारा घर घरमा धारा पानी खाना यो दिने हो? विद्यार्थीलाई गर्दैनौ रे हामी। अनि त्यही विद्यार्थीको फेक नाम हानेर मेम्बर बनाएर जितेर त्यहाँ पुगेको छौ तिमीहरू, अनि त्यो विद्यार्थीलाई गर्दैनौ हामी भन्ने। यो यसरी चल्दैन, अब त चल्दैन।
मैले तपाईँको यहाँ हाम्रो लाइभमा आएका केही कमेन्टहरू पनि हेर्दैछु होइन, अहिले ठ्याक्कै एउटा कमेन्ट
मलाई केही क्वेसन छ भने एनिथिङ है, please do ask me, I'm open for it, trust me, I'm open for it.
आएको छ होइन, त्यो पण्डितको हो, त्यसको नाम पनि भन्न मिल्छ भने भनिदिनु होला भनेर तत्काल आएको रहेछ।
होइन, यो फेरि हामी नेपालीहरूको बानी चाहिँ के हुन्छ भने, मैले भने त अलिकति दिने बित्तिकै तपाईँहरूले त्यसको अलिकति छानबिन गर्ने बित्तिकै पाउनुहुन्छ क्या, छता छुल्लै छ, त्यो टाइम छैन नि त हामीसँग। योचोटि भएकै त्यही हो क्या, अरू बेला मान्छेले थाहा पाउँछ अनि खादा लाउन पाए अगाडि सर्यो, हार्यो पछाडि सर्यो, लड्न कोही जाँदैन, किनभने मोर्गेज तिर्न पर्यो। यहाँ तपाईँहरूले 8,000 मोर्गेज तिर्नुपर्छ महिनाको हो। म यहाँ रिट आफै लेख्ने, स्टेटमेन्ट अफ क्लेम आफै लेख्नलाई त सकिँदैन, लयर हायर गर्नलाई मोर्गेज तिर्न परेन भोलि गएर। अलिकति कि त नआउनु न यार मान्छे। I salute to thousands of people right there जो नेपालबाट आर्थिक क्रान्ति गर्छु भनेर अस्ट्रेलिया आएर आफ्नो फ्यामिली बच्चा हुर्काएर बसिरहेछन्, राम्रो बेटर लाइफ दिइरहेछन्, गुड। तर कम्युनिटीमा म गर्छु भनेर केही जिम्मा लिँदै गर्दाखेरि, कम्युनिटीमा आउँदै गर्दाखेरि त्यसलाई वहन गर्नु पर्दैन भने क्या। अनि मेरो संस्थालाई यस्तो बनाइसके भने बर्बाद। हामी कस्तो हुनुपर्ने संस्था हो भने यहाँको पोलिटिसियनहरूलाई हामीले okay we have 100,000 Nepali people, हामी तिमीहरूको इलेक्सन यस्तो हामी सपोर्ट गर्न सक्छौँ, हामीलाई नेपाली कम्युनिटीलाई यो गर, हामी नेपाली कम्युनिटीलाई यसो गर भनेर हामी कन्फिडेन्टका साथ गर्न छैन। हजुर हामीलाई ग्रान्ट दिनु न, यसरी हुँदैन। पहिला आफू बेटर हुनु पर्यो नि। 15,000 मेम्बर के भने अर्को इलेक्सनमा गयो भने 1 लाख मेम्बर टार्गेट गरौँ न, सब नेपाली आउने इन्ट्रेस्ट वातावरण बनाऊ। अनि छैन, छोड्दै छोड्दैनन्, मरै छोड्दैनन्, तर हुँदैन। पोडकास्ट हुन्छ, अब यहाँ कन्टेन्ट क्रिएसन हुन्छ, सबको इन्भल्भमेन्ट हुन्छ। अब जेन्जी पाराले चल्छ एनआरएनए अस्ट्रेलिया। हामी आइसक्यौँ, अब हामी त सुप्रिम कोर्टै गइसक्यौँ। सुप्रिम कोर्ट भएन भने फेडरल कोर्ट जान्छौँ, अब त्यो भएन भने अब I don't know. तर I believe that, I believe यो सबै अब चेन्ज हुन्छ।
भनेपछि तपाईँको अहिले कुरा सुन्दा त एनआरएनए अस्ट्रेलियामा त यति धेरै अनियमितता रहेछ कि जुन हामी त सोध्थ्यौँ एनआरएनए अस्ट्रेलियामा जस्तै 2 लाख प्लस हामी अस्ट्रेलियामा छौँ अहिले होइन, 2,50,000 जति मान्छे छौँ, तर एनआरएनए अस्ट्रेलियाको मेम्बरहरू 17,000, 16-17 हजार कति एक्ज्याक्टली हुनुहुन्छ होइन।
हजुर,
त्यो मेम्बरसिप बढाउन नसक्ने कारण पनि तपाईँले निर्वाचनमा अनियमितता गर्न सजिलो भन्ने तपाईँको कुराबाट आयो होइन।
अरू पनि छ, त्यो मैले एउटा पार्टिकुलर बोकेर हो,
त्यो मात्रै होइन, आर्थिक रूपमा सामाजिक रूपमा एउटा गुटहरू सिर्जना भएको छ एनआरएनए संस्थामा। यसले चाहिँ ठुलो अनियमितता गरिरहेछ। हामीलाई चाहिँ हाम्रो हक हितको लागि संरक्षण गरेर हाम्रो हक हितको लागि नेपाल सरकारबाट मान्यता प्राप्त भएको संस्था यहाँ आएर चाहिँ हामीलाई नै चुसिरहेछ भन्ने किसिमको तपाईँको यो एकदम यो सबै कुण्ठाहरू चाहिँ यहाँ अलिकति आयो होइन। अब यो कति सत्य हो कति असत्य हो त त्यो त छानबिनै गरेपछि थाहा होला। मैले यसै सत्य हो, तपाईँ सत्य हुनुहुन्छ सनराइजजी अघि बढ्नुहोस् भन्न पनि मिल्दैन, किनभने तपाईँको सत्यता तपाईँसँग छ र त्यो भोलि अदालतले र अरू हाम्रा विज्ञहरूले छानबिन गर्लान् र तपाईँको प्रमाणको आधारमा सत्यको जहिले पनि जित हुन्छ। तपाईँ सत्य हुनुहुन्छ भने जित हुनुहुन्छ। तर कहिलेकाहीँ मलाई अहिले यहाँ आएर एउटा कुरो मलाई के लाग्यो भने, जस्तै एउटा घरमा होइन, अब बाउले काम गरिरहेको हुन्छ, बाउले घर व्यवहारहरू चलाइरहेको हुन्छ, यताउता गरिरहेको हुन्छ, अनि हामीहरू एकदम यङ हुन्छौँ क्या त्यतिखेर चाहिँ यङ हुन्छ, मेरो बाउले गरेको यो पनि भएन त्यो पनि भएन, या बाउ के यार छस्स जागिर खाएछ हिँडाएछ, अलिकति डाङडुङ बिजनेस गर्नु पैसा कमाउनु भनेर भन्छौँ क्या। तर बाउको बाध्यता कति हुन्छ के हुन्छ, त्यहाँभित्रका कति कुराहरू मिलाएर अघि बढेको हुन्छ होइन। त्यस्तै भएको पो हो कि तपाईँ एउटा यङ जेनेरेटिक मान्छे बुरुक्क उफ्रिनु भएको छ, त्यही भएर हाम्रा अग्रजहरूले, हाम्रा जुन एनआरएनएका संस्थापकहरू हुनुहुन्छ, तपाईँको कुरा सुनिरहनु भएको होला सोसियल मिडिया मार्फत। अब अदालतमै सर्वोच्च अदालतमा गइसकेको भनेपछि त अवश्य सुनिरहनु भएको छ, र त्यसलाई सम्बोधन गर्न नचाहनु भनेको बाउ र छोराको त्यो एउटा धम्साधम्सी मात्रै पो हो कि जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ मलाई त्यो पनि फिल भइरहेछ होइन।
सबैले सुन्नु। हजुर,
र हामी चाहिँ अब कस्तो भन्छु भने म पनि मिलेरै जानुपर्छ भन्ने कुरामा छु। तपाईँले यति धेरै कुराहरू भन्नुभयो, अनियमितता छ, अब यो यसरी त हुँदै हुँदैन, यसरी त हुँदै हुँदैन भन्नुहुन्छ तपाईँ, होइन? ठिक छ, अब यो अहिले फर्जी सदस्यता, निर्वाचनमा अनियमितता, यो धेरै कुराहरू आए, होइन? अब हामी सर्वोच्च अदालतको प्रक्रियामा जाउँ। तपाईँले के गर्नुभयो, त्यहाँ कहाँ पुग्यो र अब के हुन्छ?
ओके, म त्यो क्वेसनलाई म I'll get back to that question. तपाईँले अघि जुन भन्नुभयो त्यसमा थोरै भन्दा भन्दै मैले एउटा कुरा जोड्न चाहेँ। के भएको रहेछ त भन्दाखेरि मैले चाहिँ के बुझेँ त एनआरएनए अस्ट्रेलियाको इलेक्सनमा जाँदै गर्दा भन्दाखेरि यिनीहरूको भ्यागुताहरू, यिनीहरूका भ्यागुताहरू ट्याक्कै। अब यिनीहरू कसरी 3 लाख नेपाली भएको ठाउँमा 15,000 मेम्बर यिनीहरू भित्रका भ्यागुता, एउटा भ्यागुताले अर्को भ्यागुतालाई हजुर तपाईँ त खतरा मान्छे भनेर एउटा इभेन्ट गराएछ, खादा लगाइदिएछ। अर्कोचोटि अर्को भ्यागुतालाई बोलाएको छ, इभेन्ट गराएछ, यो गराएछ। मैले गर्नुभयो कामै गरेन भने होइन है। I really salute हाम्रो अहिले न्यू साउथ वेल्सको टिम, हाम्रो अरू अरू जता जता गरिराख्नु भएको छ, you guys are doing good है। पहिला पनि काम त काम पनि गर्नु भएको हो, तर काम पुगेन, काम पुगेन। पहिला पनि त एमाले काङ्ग्रेस तपाईँको उहरूले माओवादीहरूले नेपालमा पनि त त्यस्तै त्यस्तै भएको हो। काम गर्छु हामी गरिरहेछौँ भन्नु त पुगेन। अलिकति जसरी एनआरएनए अस्ट्रेलियाले गर्नुपर्ने हो त्यसरी भएन क्या। मैले भने नि कसरी हुन पर्थ्यो, म भन्छु तपाईँलाई। म यो एउटा दोष लाउने बाउ छोराको मात्र कुरा नभएर यहाँ चाहिँ के छ भने एउटा भिजन लिएर, भिजन हामीसँग हुन्छ, तपाईँहरूसँग हुने भनेको एक्सपिरियन्स मात्रै हो। त्यही पनि म त्यो एक्सपिरियन्स त मान्दिनँ। तपाईँहरूको एक्सपिरियन्स भने त यिनीहरू भित्रको भ्यागुताहरूको सबै कन्टामिनेसन मात्र छ। अब यहाँ के छ भने अब बोल्दैनन्, ठिक्क बोल्दैनन् चुनावभन्दा अगाडि, किनभने चुनावभन्दा अगाडि 25 जना जो जो नोमिनेसन पाएको छ नि उनीहरूले पैसा तिरेको छ, त्यही मान्छेहरू उनीहरू भित्रभित्र पैसा दिने, चलखेल गर्ने, चुनावभन्दा अगाडि खर्च गराउने सबै को छ त भन्दाखेरि माइग्रेसन एजेन्टहरू, लयरहरू, यो त्यो। लाज लाग्दैन तिमीहरूलाई? कन्सुलेटले मलाई बोलाउनुहुन्छ अनि बोलाएर फिर्ता लिन पर्यो भनेर मिटिङ गर्नुहुन्छ, अब यो मेडिएसनमा गए पनि केही हुँदैन भनेर लाज लाग्दैन सरकारी पदमा बसेर? म जस्तो मैले भने नि, म योचोटि मसँग टाइम थियो र मैले गरेँ 11 महिना दिन रात। अहिले तपाईँहरूले मलाई ह्याप्पी सो अस्ट्रेलियाले फोन गरेर आउनु पर्यो सनराइजजी भन्नु, त्यो भनेको त यो त फल पाकिसकेपछिको कुरा हो। जति बेला म एक्लै चुनावपछि इन्भेस्टिगेसन गर्दै थिएँ, मान्छेले मलाई थर्काउँछन्, पोस्ट हाल्छु तँलाई नेपाल जानु पर्दैन, ए तँलाई यहाँ गर्नु, तेरो घर यहीँ होइन, तेरो घर डनीब्रुक त्यहाँ होइन, तेरो घर वलर त्यहाँ होइन। थर्काउँदा को थियो मसँग हिजो यहाँ? मैले एक्लै एफिडेभिट बनाउँदा, मैले एक्लै स्टेटमेन्ट अफ क्लेम रिट हाल्दाखेरि को थियो? कोही पनि थिएन। I did it myself, किनभने मलाई यस्तो हुँदैन भन्ने थियो। र किन गरेँ यसले भन्नुहुन्छ भने मेरो पुरानो पुरानो टिकटक हेर्नु, मेरो पुरानो फेसबुकहरू हेर्नु गएर, अनि मैले वर्षौँदेखि अगाडिदेखि के वकालत गर्थेँ, म वर्षौँदेखि के कुरा गर्थेँ, म वर्षौँदेखि के विश्वास गर्थेँ भन्नेतिर आउँछ। अब तपाईँको यो कुरालाई अब सकाउँदै हामी अदालत प्रक्रियामा चाहिँ दाइ के हुन्छ भने म तपाईँलाई ट्याक्क फ्याक्ट जे भयो त्यो भन्छु। 22 मार्च 2026 मा मैले रिट हालेको थिएँ। मैले विगत अघिल्लोदेखि नै मैले ट्राई गरेको थिएँ, 3-4 चोटि मेरो रिजेक्ट भएको हो। कमन ल डिभिजनमा हालेको थिएँ मैले। अनि एकचोटि लास्टमा चाहिँ कहिले फर्मेट मिल्दैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, म लयर होइन, आफै सिक्दै हो। 3-4 चोटि मेरो रिजेक्ट भएको हो। म त जे हो, म त खुल्ला किताब हो। मैले कसैलाई त्यो यस्तो यस्तो गरेर फलास खेलेकै छैन, किन डराउनु पर्यो भने ओपन एभिडेन्स लिएर आएको छु म त। यो जजलाई अस्ति यस्तै गरी भने हो, मैले जे देखायो त्यही भने हो, किनभने यही छ, मैले बनाएन। अब म भन्छु के भयो भने 22 मार्चमा मैले जुन रिट हालेँ, हामीलाई चाहिँ 17 जुलाईमा चाहिँ इमेल आएको थियो हामीलाई अगस्त 4मा चाहिँ आउनु भनेर, अनि अगस्त 4मा हियरिङ छ भनेर। अनि त्यसपछि अगस्त 4 भनेको मङ्गलबार, अगस्त 4 भन्दा अघिल्लो हप्ताको बुधबार चाहिँ ट्याक्क 6 दिन अगाडि चाहिँ एउटा इमेल आएको थियो, यो फ्राइडेभित्र चाहिँ तपाईँहरूले 12 बजेभित्र चाहिँ एपियरेन्स फर्म र प्रपोज अर्डर चाहिँ दुइटै पार्टीले पठाउनु भन्नुभएको थियो, एनआरएनए अस्ट्रेलियाको साइड र एनआरएनए अस्ट्रेलिया र मैले पहिलाको प्रेसिडेन्ट, अहिलेको प्रेसिडेन्ट र अहिलेको स्टेट कोअर्डिनेटर 3जना र एनआरएनए अस्ट्रेलिया 4जना गरेर 4जनालाई मुद्दा हालेको हो। तपाईँहरूलाई थाहा छैन भने एनआरएनए अस्ट्रेलिया मात्र होइन, पहिलाको प्रेसिडेन्ट, अहिलेको प्रेसिडेन्ट, म नाम लिन चाहदिनँ, पहिलाको प्रेसिडेन्ट, अहिलेको प्रेसिडेन्ट र पहिलाको स्टेट कोअर्डिनेटरलाई मैले मुद्दा 4जनालाई हालेको र फ्राइडे 12 बजेभित्र भन्नु मैले चाहिँ पठाएको छु, उहाँहरूको आएको छैन। अब मैले यसो, अब म लयर होइन, मलाई थाहा छैन आएन भने के हुँदैन के हुन्छ भनेर।
पछि मन्डे बिहान 9:34 मा पठाउनुहुन्छ। म ट्याक्कै जे हो त्यही टाइम सहित भनिरहेको छु तपाईँलाई, एकदम डिटेलमा म क्वान्टम लेभलमा भनिरहेको छु। 9:34 मा उहाँको लयरले के पठाउनु भयो भने हाम्रो प्रपोज अर्डर यो हो, हाम्रो चाहिँ एपिरियन्स फर्म यो हो भनेर कोही आउँदै आउनु भएन, जस्ट एनआरएनए अस्ट्रेलियाको लयर र म थिएँ, कोर्टको मान्छेहरू, जज। त्यसपछि उहाँको प्रपोज अर्डर के छ, 7 अगस्तभित्र स्ट्राइक आउट हाल्छौँ हामी, यति दिनभित्र त्यो स्ट्राइक आउट प्रपोज गर्छ यसले, यति दिनभित्र कोर्टले हामीलाई बोलाउँछ, यति दिन, अनि 11 सेप्टेम्बरभित्र चाहिँ 3 घन्टाभन्दा धेरै हुनु हुँदैन ट्रायल, अनि हामी चाहिँ यो सकाउँछौँ, ऱ्यापअप गर्छौँ। तिमीहरूको हो यो, ल तिमीहरूको कोर्ट हो, आफ्नै बाउको जस्तो छ यार, आफ्नै बाउको जस्तो, ल यो गरौँ, यो हाँस्यो जज, हाँसेर मलाई म के भन्ने क्या हो, my गड।
त्यो भन्ने चाहिँ को हो?
प्रपोज अर्डर यो यति 7 अगस्तभित्र तपाईँ उनीहरूले अर्डर प्रपोज गरेको है कोर्टलाई।
ए
यो चाहिँ फर्स्टमा तपाईँको अस्ति चाहिँ के हो भने डिरेक्सनल हियरिङ हो क्या। त्यो भनेको के हो भने डिरेक्सन कसरी लाने त हामी, कुन कुन मितिमा के गर्ने, कुन कुन मितिमा के गर्ने भन्ने हो।
ए अँ।
उनीहरूको चाहिँ छैन स्ट्राइक आउट भनेको यो एप्लिकेसन डिफेक्ट छ, यो एप्लिकेसन प्रोसिडिङमा जानु हुँदैन, प्रोसिडिङमा गयो भने के हुन्छ त कोर्टमा भने मैले लगाएको एलिगेन्सलाई उनीहरूले डिफेन्स गर्ने हो, अनि हाम्रो ट्रायलमा जान्छौँ, हामीले एभिडेन्स देखाउँछौँ र उनीहरू दुईटाको वेटले जजले भन्ने हो, ट्रायलमा जाने भन्ने छँदैछ। उनीहरूले चाहिँ प्रपोज अर्डर मेरो के थियो भन्ने म आउँछु, उनीहरूकोमा चाहिँ स्ट्राइक आउट भन्दा छँदै छैन क्या। अनि के लेख्छन् बाहिर आएर, मलाई त यस्तो रिसै उठ्छ भने मलाई त खोइ जेन्जी भएर हो कि के हो, म त त्यो हुन्छ नि दाइ, म बुझ्नै सक्दिनँ क्या। सानमा लेखा छ फेरि बेलुका चाहिँ Gyawali versus the non resident Nepali press विज्ञप्ति। प्रेस विज्ञप्ति के भन्दाखेरि हामी चाहिँ we really care about our members and we care about transparency, we do this, we do that. Bro, first of all comment off गर्न बन्द गर। त्यो अघि मैले भने नि पहिला, म फेरि सम्झिन्छु फेरि, कमेन्ट अफ गर्न बन्द गर। तिमीहरूको पर्सनल, तिमीहरूको बाउको फेसबुक एकाउन्ट होइन, त्यो संस्थाको हो। That is my organization account. Comment तिमीहरूलाई हाम्रो कुरा सुन्न के गाह्रो भएको छ भने मेम्बरको कुरा सुन्न। अनि कोर्टबाट निस्केर आएपछि चाहिँ हामी we care about यताउति भनेको छ, अनि कोर्टमा चाहिँ मिल्ने कुरा छैन, सबै स्ट्राइक आउट। एकछिनलाई जजले हेऱ्यो, सबै हेऱ्यो, मैले भनेको छु भिडियो निकालौँ भनेर, हेरेपछि we not striking out, यो एप्लिकेसन हुँदैन, मैले बिहान पनि पढाएको छु, this is the most comprehensive statement of claim I've ever seen भनेर उसले भनेको छ। हेऱ्यो, स्ट्राइक आउट हुँदैन कसरी भन्यो। अब मेरो प्रपोज अर्डर के थियो भने मेरो फर्स्टमा प्रपोज अर्डर थियो प्रिजर्भेसन हुनु पर्यो, वाइमेलिङ्स.कमदेखि लिएर काठमाडौँको यो सबै एमआइएस सिस्टमको मात्र उनीहरूले के के गरिसक्यो होला, डजन्ट म्याटर, तिमीहरूको बाउ बाजेको बल लगाएर गर, जे गर्न छ गर। क्लाउड जुन तिमीहरूले क्लाउड युज गर्छ नि युएस बेस्ड, त्यसमा के हुन्छ के हुँदैन त्यसको त्यो ब्याचलर्स इन IT, त्यता म गइनँ, मैले ब्याचलर्स इन IT गरेको छु, I understand this things. अब अर्को कुरा तपाईँको प्रोडक्सन हुनु पर्यो, प्लेन्टिफलाई र कोर्टलाई चाहिँ दिनु पर्यो त्यो आइटमहरू, मेरो प्रपोज अर्डर। अर्को के थियो भने मेडिएसन भन्ने मेरो प्रपोज अर्डर हो भने मैले त मेरो फेसबुक पेजको भिडियोमा, मेरो आधिकारिक फेसबुक पेजको भिडियोमा कमेन्टमा लगेर हाल्दा छु त प्रपोज अर्डर। मैले के प्रपोज गरेको थिएँ भन्दाखेरि मलाई मेडिएसन चाहियो। मेडिएसन किन भन्दाखेरि एनआरएनएको पैसा खर्च हुन्छ, मेरो पैसा खर्च हुन्छ, ट्रायलमा गयो भने त म त जित्छु जित्छु जित्छु, यो जित हार भन्ने कुरै छैन। यो मैले कुनै के गर्यो भनेको छैन, मैले कन्स्टिट्युसनले यसले भन्छ, यसले यसले भन्छ, यसले यसले भन्छ, इन्भेस्टिगेसन गरेन, इन्भेस्टिगेसन गरी पाऊँ भनेको मात्रै हो मैले कोर्टलाई। अनि त्यसमा के हो त्यो हार्ने भने के हो, जित्ने भने इन्भेस्टिगेसन हुन्छ मेडिएसनको थ्रुबाट। मेडिएसन भनेको म तपाईँलाई भन्छु, इन जेनरल मेडिएसन भनेको चाहिँ एउटा बन्द कोठाभित्र मैले चारजना मुद्दा हालेको मान्छेहरू, उनीहरूको बिओडी पनि आउन पायो, आएर के हुन्छ त्यो, उनीहरू र म, मैले कोही मान्छे लान पाउँछु तर मैले मात्र कुरा गर्ने हो, उहाँहरूको जो जो हो उहाँहरूले मात्र कुरा गर्ने हो, लयर हुँदैन, कोही पनि हुँदैन। मेडिएसनमा भित्र गएर मिलाउने हो, त्यहाँ कोर्टको बाहिर टाइम, कोर्टको टाइम वेस्ट नगर्ने, हामी कस्ट नगर्ने भनेर मैले कोर्टमा भनेको छु। मलाई चाहिँ court appointed officer, judicial officer चाहियो, कोर्ट अपोइन्टेड अफिसर चाहियो भनेर मेरो प्रपोज अर्डरमा कोर्ट अपोइन्टेड मेडिएटर भएको छ। अनि बाहिर छाती फुलाउँदै के हिँड्दै भने के भन्दै हिँड्छन् भने ए कम्युनिटीको कुरा हो, कम्युनिटीमै मिलाइदियो भनेर पठाइदियो जजले। ब्रो तिमीहरूलाई त भने त त्यो हाल न, म आएर खण्डन गर्छु त, म साइन गर्छु, जहाँ जहाँ मैले अभिव्यक्ति दिएको छु म साइन गरिदिन्छु। I'm very conscious, I know what I'm saying. तर गलत भ्रम फैलाउन बन्द गर। मैले प्रपोज गरे हो मेडिएसन, मलाई खर्च गराउनै छैन, मलाई कोर्ट कचेरा धाउन छैन, इन्भेस्टिगेसन गरेर निकाल न पहिला, त्यसपछि कुरा गरौँ न हामी।
यहीँनिर तपाईँलाई कम्युनिटीको कुरा कम्युनिटीमै मिलाउँछु भनेर हाम्रो एनआरएनएका साथीहरूले भन्नुभयो भन्ने कुरा आयो। तपाईँलाई त्यस्तो कुरा केही आएको छैन? हाम्रो कम्युनिटीको कुरा कम्युनिटीमै मिलाउँ, हाम्रो अध्यक्षहरूले, पूर्व अध्यक्षहरूले यो, किनभने यो अब विदेशमा आएर पनि हामी किन झगडा गर्ने भन्ने एउटा कुरा पनि हुन्छ। फेरि एनआरएनए संस्था भनेको हाम्रो आफ्नो संस्था भयो र हामी आफू आफू बाज्यौँ भने यहाँकोले त झन् नराम्रो हेर्छ भनेर हामी भित्रभित्र मिलाउँ, हामी लचकता अपनाउँछौँ भनेर एनआरएनए अस्ट्रेलियाले तपाईँलाई भनेको पनि त होला नि त, होइन र?
अब त्यस्तो तपाईँले एकदम कस्तो मजाको राम्रो जोक भन्नुभयो, म खुसी छु। तर म भन्छु यो त्यतातिर, तर त्योभन्दा अगाडि विडम्बना के विडम्बना, यस्तो हुनु हुँदैन थियो। म एउटा विद्यार्थी मान्छे पढाइ सकाएर टिआरमा बस्दै गर्दाखेरि मेरो आफ्नो नेपाल सरकारले दिएको संस्थालाई मैले कोर्टमा लिएर जानुपर्ने, मेरो त एउटा मेरो लाइफको टाइम लाइनमा एक एक घन्टाको लेखिरहेको छ, त्यहाँ एक एक दिनको लेखिरहेको छ। मेरो कति दिन मैले त्यता खर्च गरेको छु, अलिकति मैले भनौँ न, त्यो त त्यसको त हिसाब किताब छँदैछ, त्यो गर्नु पर्ने जरुरत थिएन, भित्रै मिलाउनु पर्ने थियो। र 30 अगस्तमा पहिलो इमेल गरेदेखि हामी 4 अगस्तमा कोर्ट गएसम्मको यात्रा, एक वर्षको यात्रा। अनि तपाईँहरूलाई म अर्को भन्न चाहन्छु, यो मैले संस्था विरुद्ध गरेको होइन। यो चाहिँ अहिले के हो भने गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ भएर पानी पर्छ नि, त्यसपछि काम आनन्दको शान्त राम्रो हो, त्यही हुन्छ। अब हामी युथले चलाउँछौँ, अब हामी लिड गर्छौँ, अब हाम्रो हेर तिमीहरू, तिमीहरू हेर, तिमीहरू हेर, कानुनले केही गरेन भने हेर तिमीहरू, तिमीहरू फेक मेम्बर बनाएर बच्छु भनी सोचे होला, पहिला इन्भेस्टिगेसनले बाहिर निकालोस्, त्यसपछि अर्को केस हाल्छु, मै हाल्छु। तिमीहरूको त एक एक काण्ड मैले जे जे थाहा पाउँछु, म एक एक डिफ्रेन्ट डिफ्रेन्ट केस हाल्छु, म हाल्छु त, हालेँ त, मैले त लयर बिना त गएँ त म। यो एउटा नेपाली कम्युनिटीलाई ठुलो सिकाइ हो। यदि तपाईँ काममा भायोलेसन, काममा यो त्यो अथवा तपाईँ कम्युनिटीमा भइराख्नु भएको छ भने you can self represent yourself. Evidence चाहियो, तर एभिडेन्स भयो भने, एभिडेन्स भएन भने mate you gonna lose your life, trust me. यत्तिकै बुलसिटको लागि never use law, never use any sort of thing. तर एभिडेन्स छ भने आफ्नो कुरा उठाउनुहोस्, राख्नुहोस् जहाँ पनि, कसैले केही पनि गर्दैन। यत्रो भइसकेपछि मलाई बोलाउनु भयो एकचोटि केशव कँडेलज्यूको नेतृत्वमा, हाम्रो मेलबर्नको एक्स कन्सुलेटज्यू अनि हाम्रो चिरञ्जीवी दाई, हामी, अनि त्यसपछि हाम्रो अर्को दुईजना दाई आउनु भएको थियो। के भन्छन् भने भित्रै मिलाउँ भन्छ। मैले ल ल ठिक छ मिलाउँ, ल मिलाउँ, के छ र मिलाउँ, किन ल्याङ ल्याङ गर्ने हो, मिलाउँ ल, के हो त, के हो त मिलाउँ भनेको इन्भेस्टिगेसन पनि गर्ने रे। अब खैरे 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 मेडिएटरको अगाडि भनेर देखाउन माइक, म त यसरी हेर्छु नि त, यहाँ अहिले हेरिरहेको मान्छेहरूले यो भिडियोबाट हेर्ने त माइक मैले जे भने त्यो पछि सुन्ने हो, तिमीहरू छैनौ मेरो फाइटमा, I'm fighting this alone, मैले भनिरहेको छु मलाई। अनि यो यति गाह्रो छ यो अर्गनाइजेसनसँग लड्ने, हजारौँ घन्टा दिनुपर्छ, अनि बाहिर बसेर हेरेर यसो गरेर ए ल फेमस हुन गरेछ, ओके ए ल कमेन्ट हानिदिउ न त। अनि यहाँका पत्रकारहरू कहाँ गए भने खोइ 12 खरी 13 खरी के के हो, यहाँ कहाँ गए भने कुन दुलोमा छन् पत्रकारहरू? हुन्डी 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 गर्दै चिच्याउँछन् दिनभरि, तिनीहरूसँग हिँड्ने, बेलुका जाने, भिडियो गराउने, हुन्डी हुन्डी गर्ने, चिच्याउने। अनि एनआरएनएको यत्रो केस हुँदा खोइ त कलम चलेको भनेको। पाखण्डीहरू धेरै भयो कि यो समाजमा, यति धेरै भयो कि एउटा पनि छैन क्या, यत्रो भइसक्यो एउटा पनि छैन क्या, एउटा पनि छैन क्या news. Are you even serious? किन छैन त भनेर गएर हेर्नुपर्छ प्रोफाइल त्यो उसमा। अनि एन्ड ब्रो यो सेम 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 ब्रो, तिमी ऊ पनि हो क्या, यो हाम्रो ओसियानाको यो समथिङ एनआरएनएको के पनि हो। एक एक हिसाब गर्छु म तिमीहरूको, एक एक कुण्डली निकाल्छु। Wait and watch, just wait and watch.
तपाईँले यति धेरै आरोप लगाइरहनु भएको छ पत्रकारदेखि सबैजनालाई, होइन?
म किनभने मसँग नैतिकता छ क्या दाइ, मैले कम्युनिटीको पैसा एक रुपियाँ खाएको छैन क्या।
पाइँदैन होला है सर। तपाईँले आफ्नो होइन, तपाईँले आफ्नो अधिकारको लागि लड्नुभयो, कम्युनिटीको अधिकारको लागि लड्नुभयो, प्रमाण भएर लड्नुभयो, तर कसैले नलेख्दैमा, कसैले केही नबोल्दैमा तपाईँको बारेमा बोल्नै पर्छ भन्ने छैन नि त, होइन?
होइन छैन, मेरो सनराइज गेवालीको बारेमा कसैले,
छैन। त्यसकारण त्यसरी आरोप चाहिँ कुनै पनि मिडियालाई, पत्रकारलाई नलगाउँदै राम्रो होला जस्तो लाग्छ है मलाई, किनभने तपाईँको सबै कुरोहरू प्रुफ पनि भइसकेको छैन, तपाईँले यसमा माफी माग्नु होला।
म मेरो भर्जन भन्छु दाइ तपाईँलाई। हजुर होइन, म त्यसमा माफी चाहिँ म मागिहाल्दिनँ अहिले, किन माग्दिनँ भने म मेरो कुरा राख्छु खण्डन गर्दै।
दुनियाँ कुरा लेख्न हुन्छ भने, अनि अर्को कुरा, यो पहिला म यो कुरा बुझाउँछु, सनराइज गेवाली होइन क्या, Sunrise Gyawali, don't worry about Sunrise Gyawali, म त एउटा नाम हो यार, मेरा बा आमाले अर्का राखे भए अर्का हुन्थ्यो, म एउटा कज हो क्या, I am the cause, म कज बोकेर हिँडे हो। मैले सनराइज गेवालीलाई मेरो स्टेटमेन्ट अफ क्लेम तपाईँहरू पढ्नुहुन्छ भने मलाई इमेल गर्नु, I'll send it through to you, don't worry guys, म पठाइदिन्छु, किनभने तपाईँहरू फाइनेन्सियल मेम्बर हो भने म पठाइदिन्छु। मैले एक रुपियाँ पैसा कम्पेन्सेट गर भनेको छैन, मलाई यति पैसा चाहियो भनेको छैन, मैले फेरि इलेक्सन गर भनेको छैन, मैले इलेक्सनको हार जितको कुरा गरेको छैन। मैले के भनिरहेको छु भने कन्स्टिट्युसनले चाहिँ मेम्बर यसरी बन्छ भन्छ, अनि कसरी बन्यो त भन्ने त्यति मात्र मलाई बुझाइदिए भनिरहेको छु। मलाई संस्थाले नबुझाएर म गएको छु। अनि यत्रो कुरा सबै कुरा लेख्न हुन्छ, किन लेखिँदैन त भनेर मैले अब जस्तै कोही कोही पत्रकारहरूले, मैले किन भन्दैछु, म तपाईँलाई भन्छु किन माफी माग्दैन म भन्छु, हामी त हेर्छौँ नि त, हामी त अलिकति सचेत नागरिक हौँ नि त, हामी त सचेत, दुनियाँ कुरा लेख्न हुन्छ। जो जो मैले जो जोको बारेमा कुरा उठाइरहेको छु उसँगको त हजारौँ फोटो छ त फेसबुकमा, अनि कसरी आफ्नो मान्छेलाई भन्न सक्यो? त्यही भएर त समाज बिग्रिएको छ। अनि मैले जसले समाज बिगाइरहेको छ तिनीहरूलाई सरी भन्नुपर्ने, I'm sorry bro, fuck off, तिमीहरू अब त म छोड्दै छोड्दैन, मलाई आजको भिडियोबाट मुद्दा लाएर देखाउन मलाई भने त, मलाई म यत्तिकै बोलिरहेको छैन भने त do it, तर म प्रुभ गर्न सक्छु, म प्रुभ गर्न सक्छु। हरेक कुरा लेख्ने, एउटा कुरा मात्र नलेख्ने, अनि अरू कुरा लेख्दाखेरि अनि त्यही मान्छेको स्टोरीमा हेरेको छ, त्यही मान्छे देखाएको छ, अनि मैले के बुझ्ने त? अनि म त चुप लाएर बस्ने मान्छे म त होइन। मलाई डिप्लोमेसी चाहियो, मलाई पछि मलाई एनआरएनएको प्रेसिडेन्ट नै हुन परेको छैन, मलाई जेनरल सेक्रेटरी हुन परेको छैन, मलाई राजनीति नै गर्नु परेको छैन। मैले त एकचोटि समाजसेवा गर्छु भनेर जाँदै देख्दै गर्दाखेरि गलत कुरा देखेँ, त्यही उठाएको हो। उठाएर जित्छु नै भन्ने हुँदैन क्या कोर्टको केसमा कहिले पनि। यत्रो रिस्क लिएर मलाई छ त वर्थ भन्ने कुरा हो, तर एभिडेन्स मैले बोलेन भने यहाँ त मन लाग्दी गर्छन् भने यहाँको त भोलि 1 लाख मान्छे हौँ त हामी एनआरएनएको मेम्बर बनाउँ त, यहाँको सरकारलाई गएर हामी नेगोसिएट गर्न सकिन्छ, हामी यहाँको सरकारसँग गएर कुरा राख्न सकिन्छ, एउटा एकता हुन्छ। नेपालमा हामी अनेकतामा एकता भन्दै पढ्ने, अनि यहाँ मान्छेहरूले के भन्छ, भाइ आफ्नो काम गर न, यो गर न, त्यो गर न, त्यो मान्छेहरूलाई देखेर पनि रिस उठ्यो। अनि तपाईँहरू अर्को कुरा, $30 तिर्न नसक्ने तपाईँहरू के भन्ने यार, के भन्ने? $30 तिर्न सक्नुहुन्न, 2 वर्षमा 1 वर्षको $15, 6 महिनाको $7.50 को तपाईँको हैसियत छैन, अनि मेरोमा आएर एनआरएनए मुर्दाबाद भन्न लाज लाग्दैन? यो सर्वसाधारणलाई म यो यहाँको अस्ट्रेलिया बस्ने नेपालीहरूलाई भन्न छु, तिमीहरू $30 तिर्न सक्दैन एनआरएनए यस्तो, तिनीहरूले कति काम गरेछ गरेछ भने मैले केही गरेको छैन भनेको छैन, मैले खराब कुरा मात्र उठाइरहेको छु, केस बेस्ड उठाइरहेको छु। मैले जुन पत्रकारलाई आरोप लाएँ उहाँले धेरै काम गर्नुभएको छ, सिनियर हो, तर यो कुरामा किन बोल्नुहुन्न भने क्या म अझै बुझेको छैन। उहाँले मेरोमा आएर कमेन्ट गर्न भ्याउनुहुन्छ, अनि कमेन्ट मैले मेसेज गर्छु उहाँलाई पर्सनल्ली, मलाई त्यो तपाईँले गरेको कमेन्टको रिप्लाई दिनु भन्दा पनि छैन, कल गर्दा पनि नउठाउने, अनि बाहिर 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 हिरो बनेर त हुँदैन त, जेन्जीले त बुझ्दैन त्यस्तो भने। तपाईँको छोराछोरीहरूलाई गएर सोध्नु न अहिलेकोले के बुझ्छ भनेर।
यहीँनिर मैले अर्को कुरा गर्न चाहेँ सनराइजजी, यदि चाहिँ अब सदस्यता, जुन सदस्यता प्रक्रियामा चाहिँ गम्भीर कमजोरी अनियमितता भयो भन्ने तपाईँको कुरो अगाडि आयो, एक किसिमले फाइनल भयो भने यसको जिम्मेवारी चाहिँ कसले लिनु पर्ला जस्तो लाग्छ तपाईँले? जस्तै प्रेसिडेन्टले लिनु पर्ला कि एनआरएनए अस्ट्रेलियाले लिनु पर्ला कि कोअर्डिनेटरले लिनु पर्ला कि
यसको जिम्मेवारी लिनुपर्छ अनिल पोखरेल, सन्तोष कुँवर, मणिरतन सापकोटाले लिनुपर्छ यसको जिम्मेवारी।
उहाँहरूले जिम्मेवारी लिनुपर्छ र उहाँहरूले के गर्नुपर्छ यदि तपाईँको मुद्दा?
यो कोर्टले भन्छ के गर्नुपर्छ। मैले चाहिँ इन्भेस्टिगेसनसम्म मात्र माग राखेको छु र यो इन्भेस्टिगेसनले जे जे पत्ता लाउँछ यो चाहिँ अस्ट्रेलियन फेडरल पुलिस यसलाई दिनुपर्छ भनेर। तर मैले भनेको नामै तोकेर भने, मैले किन भने भन्दाखेरि त्यति बेलाको प्रेसिडेन्ट उहाँ हो, त्यति बेलाको जेनरल सेक्रेटरी उहाँ हो, त्यति बेलाको स्टेट कोअर्डिनेटर उहाँ हो, त्यसपछिको प्रेसिडेन्ट उहाँ हो। मैले भनिरहेको छैन, कन्स्टिट्युसनले भनिरहेको छ। मैले आरोपै लगाएको छैन कसैलाई। तपाईँहरूले बनाएको कन्स्टिट्युसनले त्यही भन्छ त म के गरौँ भने, मैले बनाएको होइन, म 3 वर्ष थिएँ तपाईँहरूले बनाउँदा, के गर्ने अब?
त्यही त ल ठिक छ, मैले तपाईँको फेरि पनि म भनिरहेको छु, तपाईँको कुरा ह्याप्पी सो अस्ट्रेलिया मार्फत एकलौटी रूपमा आइरहेको छ होइन।
डजन्ट मेक सेन्स।
हामीले अरू पनि एनआरएनको साथीहरूलाई पनि ल्याउन खोजेका थियौँ तर सकेनौँ होइन। अब अर्को एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ युथ हुनुहुन्छ हजुर,
सक्नुहुन्न, मैले भन्छु अझै सक्नुहुन्न तपाईँले। मैले त तपाईँकै सोबाट मैले त ओपनली भन्छु, I really wanna talk to Mister Santosh Kunwar and the team.
हाम्रो प्रेसिडेन्टज्यूसँग कसैले अर्गनाइज गर्नुहोस्, अथवा मैले हाम्रो उहाँ ह्याप्पी सो अस्ट्रेलिया जी दाईलाई पनि भनेको थिएँ, दाईले पनि रिक्वेस्ट गर्नुभएको थियो, आज मिलेन भन्नुभयो, उहाँ आउनु भएन। अथवा योभन्दा अगाडि पनि नेपाल ट्युबलाई मैले पनि भनेको थिएँ आउन। अब के को आधारमा आउने आएर न के हो मलाई थाहा छैन, उहाँको भर्जन मलाई थाहा छैन, तर I really want to do this. यो मेम्बरलाई जान्न जरुरी। कति दिन भाग्ने भने भाग्दा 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 कोर्टमा पुगिसक्यो, अझै भागा भागे भागे भागे।
होइन, कतिपय भाग्यो भन्दा नि कतिपय कुरा आफ्नो इन्ट्रेस्टको कुरा पनि हुन्छ, कोही बोल्न चाहँदैन, कोही ठाउँमा मात्रै बोल्न चाहन्छ। उहाँको विषय हो, उहाँको विषयमा हामी छलफल नगरौँ, हामीले उहाँलाई रिक्वेस्ट गर्ने हो।
होइन, गरौँ गरौँ, छलफल गरौँ, छलफल गरौँ, छलफल गरौँ।
होइन, उहाँको विषयमा मैले उहाँको पर्सनल
किन छलफल गरौँ भने उहाँ प्रेसिडेन्ट हो, उहाँ प्रेसिडेन्ट हो, उहाँको बिजनेसको, उहाँको पर्सनल लाइफको कुरा गरेको छैन। As a president he should come, he should fucking come, he should fucking come. स्ट्रेसै दिएर भने मैले, ल as a president he should come. उहाँको बारेमा कुरा नगर्ने भने एज अ प्रेसिडेन्ट जब एउटा मेम्बरले कुरा उठाइरहेको छ, जब एउटा ह्याप्पी सो अस्ट्रेलिया जस्तो यहाँको लोकल पोलिटिसियन मेयरहरूलाई बोलाउने यत्रो यो सम्मानित प्लेटफर्मले दिँदाखेरि तपाईँ भाग्ने? मलाई त एक हप्ता अगाडि नोटिस आएको हो त, मैले त any time the any time, any time, anywhere.
ठिक छ, उहाँको व्यस्तताको बावजुद हामीले गर्न सकेनौँ र अर्को हप्ता कुनै समय मिलाएर हामी फेरि पनि गर्नेछौँ।
किनभने एभिडेन्समा बोलेको हो म।
र तपाईँको एकलौटी कुरा मैले आज धेरै सुने होइन, अब यसको भोलिको दिनमा चाहिँ अब तपाईँका कुराहरू सबै प्रमाणित हुँदै गयो भने, तपाईँको कुराहरू हुँदै गयो भने त्यसमा एउटा कुनै एनआरएनए अस्ट्रेलियाले कुनै एउटा दिशा निर्देश गर्ला होइन, युथहरूको पनि त्यहाँ संलग्नता रहला, यहाँ भएको अनियमितताहरू, यहाँ भएको आर्थिक सामाजिक विभिन्न किसिमका घोटालाहरू छन् ती राम्रो होलान् तपाईँकोले भनेका आधारमा होइन। र अर्को एउटा मैले क्वेसन तपाईँलाई सोध्न चाहेँ, तपाईँ एकदम युथ पनि हुनुहुन्छ, लगभग लगभग हामी अब अर्को हप्ता फेरि गफ गरौँला बाँकी विषयवस्तुमा होइन। तपाईँ यदि एनआरएनए अस्ट्रेलिया तपाईँको नेतृत्वमा आयो भने ल ल भन्नु, पाँचवटा तपाईँ चाहिँ यस्तो चाहिँ हुनुपर्छ हाम्रो एनआरएनए अस्ट्रेलिया, मेरो एनआरएनए अस्ट्रेलिया, हाम्रो एनआरएनए अस्ट्रेलियामा घोटाला गर्न पाउँदैन भनेर तपाईँ जुन भनिरहनु भएको छ, कस्तो हुनुपर्छ र चाहिँ अनि चाहिँ हाम्रो होला जस्तो लाग्छ तपाईँहरूलाई?
ओहो, ओके, एकदमै भेरी भेरी नाइस क्वेसन।
तपाईँलाई?
यो एकदमै क्वेसन गर्ने मान्छेले क्वेसनको एन्सर दिन पनि सक्नुपर्ने हुन्छ। र म एनआरएनए खराब भन्दै गर्दाखेरि मसँग एनआरएनएलाई सुधार्ने फर्मुला छैन भने खराब भन्दै गर्नु भनेको एउटा चाहिँ तपाईँको त्यो विरोध गर्नु हो। म विरोध गरेको होइन संस्थाको, म एकदमै यो एकदमै शुभचिन्तक हो। I love NRNA. कस्तो हुनुपर्ने हो त एनआरएनए? एनआरएनएले हरेक विद्यार्थीलाई दुःख पर्दा गर्नुपर्ने हुन्छ। एनआरएनएले हरेक नेपाली नेपालबाट खुट्टा उचालेर फ्लाइट चढ्ने बित्तिकै एनआरएनए को काखमा आउनु पर्यो। एनआरएनए मेरो संस्था हो भन्ने हुन पर्यो। सिडनीमा हाम्रो पीयूष कार्की भन्ने एउटा साथीले अनि एउटा नेप सिडनी राइडर समथिङ केही उनीहरूको टिमले एयरपोर्टबाट पिकअप ड्रप अफ सुविधा गरिरहेको छ क्या एउटा ग्रुपले, एउटा संस्थाले, सातै यो तपाईँको 8वटा स्टेटमै भएको संस्थाले एउटा गाडी एनआरएनए अस्ट्रेलियाले, म भएको भए के गर्थेँ? म भएको भए एनआरएनए अस्ट्रेलियाले $2 मिलियन गाडी किन्छ, एमजी सानो सानो गाडी किन्छ, जो फ्री छ, फुल लाइसेन्स हुने मान्छेले स्टुडेन्ट पिकअप गर्छ एयरपोर्ट गएर फ्रीमा, भोलिन्टियर 10-10 जनाले दिनमा दिउँ त कति हुन्छ एभ्री स्टेटमा। यहाँ गर्नुपर्ने काम चाहिँ केही पनि नगर्ने। अर्को यहाँको बिजनेसलाई हामी प्रमोट गर्छौँ, नेपालमा लान्छौँ हामी। यहाँ मेम्बर एक मेन भनेको 15,000 मेम्बर हुनु नै लाज शर्म हो क्या, लाज शर्म। हामी आउँदै गर्दा 1 लाख मेम्बर हुनुपर्छ। 3 लाख नेपाली भएको ठाउँमा 1 लाख पनि मेम्बर नहुने। र यो कसरी हुन्छ भने, कसरी हुन्छ र किन भएन भन्ने कुरा चाहिँ के छ भने एनआरएनए प्रति धेरै मान्छेको वितृष्णा छ। किनभने एनआरएनएले केही काम गरेन भन्छन्, यो भएन भन्छ, त्यो भएन भन्छन्। तर एनआरएनए को के छ त भन्दा एनआरएनएले चाहिँ के भन्छ भने हामी त काम गर्छौँ नि यार, हामी काम गर्छौँ, गरेको देख्दैनन्, खालि मान्छे मरेपछि फोन गर्छन्, दुःख परेपछि फोन। मलाई थाहा छ धेरैले गर्नु भएको छ। म यो भिडियो मार्फत हाम्रो म एनआरएनएका टिमलाई एकदमै रियली थ्याङ्कफुल भन्न चाहन्छु। सनराइज गेवालीले सधैँ यो गाली मात्र गरेको सुन्नु भएको होला। म एकदम सफ्ट मान्छे हो होइन, म सफ्ट बोल्छु पनि। म मेरो एनर्जी त्यो रिस उठेको कुरामा मात्र म त्यो एनर्जी पोखिने हो। म दिनमा 2-3 घन्टा ध्यान गर्छु, म सफ्ट छु। मैले तपाईँहरूलाई पर्सनल्ली केही पनि गरेको छैन, पर्सनल कुरा होइन यो। यो मेरो संस्था जसरी पर्फर्म हुनु पर्थ्यो त्यसरी हुन सकेन भन्ने कुरामा एउटा भिजन लिएर हिँड्दाखेरि बिचमा को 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 मर्न सक्छन्, एउटा डोजर हिँड्दै गर्दा किरा फट्याङ्ग्रा मर्छन् भन्ने जस्तो हो। नेपाली बिजनेसहरूलाई प्रमोट गर्न सक्नु पर्यो, नेपाल सरकारलाई साथ दिन सक्न पर्यो, यहाँ नेपालीहरूलाई पैसा भएको नेपालीहरूलाई इन्भेस्टमेन्ट नेपालमा गर्नलाई सुनिश्चितता एउटा दिन सक्न पर्यो, ब्रिजको काम गर्न सक्न पर्यो। यो एउटा सादा उ कुरा भयो। र सनराइज ज्ञवाली प्रेसिडेन्ट भयो भने चाहिँ म कल सेन्टरको सुविधा चाहिँ दिन्छु। मेरो अलरेडी छ कल सेन्टर। नेपालीलाई जहाँ प्रब्लम परे पनि एउटा नम्बरमा कल गर्ने, त्यहाँ दुई तिनजना मान्छेले पिकअप गर्छ, अनि त्यसलाई प्रेसिडेन्टको टिमले प्रत्यक्ष रूपमा हेर्छ। अनि हामी युथहरूलाई अगाडि बढाउँछौँ, कन्टेन्ट क्रिएटरहरूलाई अगाडि बढाउँछौँ। किनभने अहिले अब टिकटकमा भनौँ न टन्नै हामीले हाम्रो प्लान छ, हामी नेक्स्ट इलेक्सनमा आउँछ आउँदैन थाहा छैन, तर हामी नेक्स्ट इलेक्सन क्याम्पेनमा। अनि अर्को कुरा, एनआरएनए अस्ट्रेलियालाई मैले एउटा इमेल लेख्दैछु भोलि, यो मेम्बरसिप बन्द किन गरे भने तिमीहरूले फेरि कति छ, मलाई रिस उठ्छ फेरि, म काम भइसकेको थिएँ एकछिन। कन्स्टिट्युसनले सधैँ खोल्ने भन्छ मेम्बरसिप, यिनी चुनावभन्दा अगाडि आफ्नो भरौटे सरौटेहरूलाई हालेर अनि 2 वर्षसम्म अब कति फाइदा छ हेर्नु न, नेपाल फेस्टिभलमा पैसा सधैँ माइनसमा जान्छ, कसरी गभर्मेन्ट ग्रान्ट आउँछ त्यो कहाँ जान्छ, कसरी गभर्मेन्ट आएको भवनमा इभेन्टमा आएको ग्रान्टलाई लगेर भवनमा लगेर हाल्दा छ।
ठिक छ, यसो गरौँ सनराइजजी, हामी अब आजको कुरालाई लगभग बिट मारौँ होइन, र अर्को सोमबार फेरि यही समयमा, यो आउने सोमबार होइन कि नेक्स्ट सोमबार हामी एनआरएनए अस्ट्रेलियालाई सुधार्ने विषयमा तपाईँले हालेको सर्वोच्च अदालतमा हालेको यो रिटको विषयमा फेरि हामी छलफल गर्नेछौँ।
हजुर,
ह्याप्पी सो अस्ट्रेलिया मार्फत सम्पूर्ण नेपालमा भएका, अस्ट्रेलियामा भएका र विश्वभरि भएका हामी नेपालीहरूलाई चाहिँ जानकारी दिने गर्दछौँ। हामी नेपाली फेरि कस्तो हो भने जहाँ गए पनि होइन आफ्नो कला, भाषा, धर्म, संस्कृति, रीतिरिवाज, चाडबाड, बोलीचाली यो आदान प्रदान हुन्छ नि, यसलाई यति नै माया गर्छौँ क्या। त्यसकारण पनि यो गर्नु आवश्यक छ। र अन्तिममा म एउटा तपाईँलाई क्वेसन फेरि राख्दै अनि हामी बिदा मागौँ। र अर्को सोमबार, यो सोमबार होइन अर्को सोमबार म सन्तोष सरलाई पनि, हाम्रो अहिलेको एनआरएनए प्रेसिडेन्ट सन्तोष कुँवर हुनुहुन्छ 2025-27को, उहाँलाई फेरि पनि रिक्वेस्ट गर्छु, एकदम हेल्दी कन्भर्सेसन गरौँ होइन, हेल्दी कन्भर्सेसन गरौँ, यो कुरालाई चाहिँ हामी बाहिर ननिकालौँ र आफूभित्रै मिलाउँ भनेर म उहाँलाई फेरि रिक्वेस्ट गर्छु।
मेरो तर्फबाट नि रिक्वेस्ट
उहाँले के जवाफ दिनुहुन्छ होइन, त्यो पनि म तपाईँलाई अपडेट गरौँला। र अर्को सोमबार 8 बजे हामी फेरि यसरी नै लाइभ बस्नेछौँ। र अन्तिम क्वेसन तपाईँलाई के रहन्छ भने सनराइजजी, यदि तपाईँले उठाउनु भएको यी जति पनि चिजहरू छन्, जति पनि मुद्दाहरू छन्, जति पनि लगाएका आरोपहरू छन्, एनआरएनए अस्ट्रेलियालाई लगाउनु भयो, त्यहाँका पदाधिकारीहरूलाई लगाउनु भयो, सबैलाई होइन, जसलाई लाउनु भएको छ, प्लस पत्रकारहरूलाई पनि लाउनु भयो होइन, जो बोल्दैनन् एउटा राइटको विषयमा, सत्यताको विषयमा बोल्दैनन्, तपाईँको विचारमा आरोप लगाउनु भयो, यी सबै तपाईँले लगाएका आरोपहरू यदि गलत साबित भए भने तपाईँ आम माफी रूपमा माफी माग्न तयार हुनुहुन्छ?
एकदमै। ओके, भेरी नाइस क्वेसन दाइ। म यो क्वेसनमा एकछिनमा आउँछु, थोरै 30 सेकेन्ड। मैले यो लास्ट, मेरो सायद लास्ट बोल्ने जस्तो लाग्यो, त्यही भएर यो एनआरएनए अस्ट्रेलिया म अगेन्स्ट हो भन्ने मान्छेहरूलाई चाहिँ प्लिज त्यस्तो नसोचिदिनुहोस्। यो अलिकति फिक्स गर्दै गर्दाखेरि, अलिकति तपाईँको तातो घाम लाग्दाखेरि अलिकति त्यो ऊ मात्रै हुने हो होइन, अलिकति तपाईँलाई त्यो अनइजी हुने हो। जस्तै तपाईँको मेडिटेसन ब्रेथ वर्क गर्दा पनि फर्स्टमा तपाईँको भित्र भएको विकारहरू निस्किँदा टाउको हेभी फिल हुन्छ, अलिकति झम्म हुन्छ, तर रिल्याक्स हुनलाई हो। यो त्यो फेजमा छौँ अहिले। प्लिज नआत्तिनुहोस्, प्लिज नहडबडाउनुहोस्, सम्हालिनुहोस्। अनि एनआरएनए मुर्दाबाद होइन, एनआरएनए मुर्दाबाद हुँदै होइन। The non resident Nepali association हाम्रो हो। हाम्रो संस्थाले पर्फर्म गर्न नसकेरै अरू विभिन्न साना साना संस्थाहरू खुल्दै गएका हुन्। अब एनआरएनएमा हार्यो त्यही मान्छे न्याबमा, त्यो मान्छे हार्छ, यता यता जान्छ, उता जान्छ। हाम्रो आमा मदर संस्था भनेको एनआरएनए अस्ट्रेलिया हो। नेपालीलाई एकजुट बनाउने संस्था एनआरएनए अस्ट्रेलिया हो। प्लिज सबैजनाले यो भिडियो मार्फत के भन्न चाहन्छु भने $30 मात्र यार, तपाईँहरूलाई एउटा कुरा चाहिँ म के ग्यारेन्टी दिन्छु, ल यहाँ साइनै हानेर ग्यारेन्टी के दिन्छु म भने $30को मेम्बरसिप चाहिँ प्लिज लिइदिनुहोस् प्लिज। तपाईँलाई गाह्रो पर्दा सनराइज ज्ञवालीले $100 हालिदिने भयो, बरु गाह्रो भएको छ भनेर फोन गर्नुहोस्, तर मेम्बरसिप मैले पैसा हाल्दिनँ मिल्दैन, कसैले कसैको हाल्दा मिल्दैन। प्लिज मेम्बरसिप चाहिँ लिनुहोस् प्लिज, त्यति गर्नुहोस्।
मेम्बरसिप खोलेकै छैन।
हामी भन्छौँ मेरो काम भयो, खुलाउने काम मेरो काम भयो, किनभने कन्स्टिट्युसनले भन्छ म मेडिएटरसँग कुरा गर्छु, त्यतातिर आल फिक्स it. तपाईँहरूलाई चाहिँ प्लिज तपाईँहरूको सहभागिता पनि चाहियो। तपाईँहरू टाढा गएरै संस्था यस्तो भएको हो, एकल लियो, टाढा भयो, तपाईँहरू सबैले छोड्नुभयो, छिची थुतु भएर मात्रै यस्तो भएको हो। प्लिज त्यो चाहिँ तपाईँहरू पनि सुध्रिन जरुरी छ। र लास्ट एउटा कुरा, I would like to thank my wife first of all. म कहीँ पनि भनेको छैन, एउटा यस्तो प्लेटफर्मबाट पार्वती बुढाथोकी अहिले उसले हेरिरहेको छ। अनि हामी बिहान 11:30 बजे पुग्दै गर्दाखेरि यो 134 पेज छ यो फाइलभित्र। यो फाइल सबै प्रिन्ट आउट गर्न गाडी चलाएर लिएर जाने, अनि स्टेटमेन्ट अफ क्लेमहरू लेखिदिने, म कोट प्यान्ट जुन 1 लाख मान्छेले भ्युज हेरेको छ त्यो आइरन लगाइदिने, सबै गर्ने हो। छोड्नु हुँदैन है, त्यस्तोहरूलाई छोड्नु हुँदैन, गर्नुपर्छ भनेर मलाई जहिले बाहिरकोसँग के कुरा गर्ने, घरमा मोटिभेट गर्ने मान्छे छन्। म उसलाई एकदम thank you भन्न चाहन्छु, मेरो दाई, मेरो मम्मी, एभ्री वान। र आज यहाँ हेर्ने हुने सुबिन पाण्डे, रूपक बुढाथोकी, नबिना, एभ्री वान, मेरो साथी र जो जो आउनुभयो, thank you so much for helping me. आज यहाँसम्म ह्याप्पी सो अस्ट्रेलियाले मेसेज गरेर मलाई बोलाउनु भनेको सबै तपाईँहरूले गर्दा मात्रै हो। मैले चाहिँ यो प्लेटफर्मलाई युज मात्र गरेँ, यसलाई एडिटिङमा नफाल्नु होला। मैले मौका पाउँछु कि पाउँदैन भनेर भनिहालेको।
यो लाइभ हो होइन, मैले यसलाई कुनै एडिटिङ गर्दिनँ र मैले अघि नै भनिसकेको छु, तपाईँको एकरो कुराहरू मैले सुनिरहेको हो होइन, हामीले एकरो कुराहरू राखिरहेका छौँ।
यो एज it is बस्छ होइन,
तपाईँ हो, तपाईँसँग सबै प्रमाण छन्, तर मैले त भन्ने होइन कि तपाईँ चाहिँ सत्य हुनुहुन्छ भनेर भोलि त्यसको छानबिन हुन्छ। तपाईँको लास्टको कुरो चाहिँ मलाई पनि मन पर्यो, त्यसमा चाहिँ म पनि सहमति जनाउँछु। एनआरएनएको मेम्बरसिप चाहिँ हामी सबै नेपालीले लिनुपर्छ र यो सधैँ खुल्ला हुनुपर्छ।
सबैले लिनुपर्छ।
यसमा चाहिँ म पनि अहिलेको प्रेसिडेन्ट सन्तोष कुँवर लगायत हाम्रा एनआरएनएका विभिन्न अग्रज सरहरू, अग्रज दाईहरू हुनुहुन्छ होइन, त्यहाँ बस्नु भएको छ, उहाँहरूले धेरै कुराहरू सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई भन्न चाहन्छु, एनआरएनको मेम्बरसिप 24 hour 12 month open हुनु पर्यो।
यो चाहिँ अब हाम्रो एनआरएनए इलेक्सनभन्दा 6 महिना अगाडि चाहिँ एकचोटि नै सनराइज ज्ञवालीले ड्राइभ गर्छ, एकचोटि चाहिँ इलेक्सनमा जान्छ जाँदैन थाहा छैन। मेम्बर बनाउने काम चाहिँ म ड्राइभ गर्छु, म र सुबिन पाण्डे। कसरी भने यति धेरै जो उठ न भोलि जो उठ ब्यालटमा जसले भोट हाल्छ उसले जित्ने हो, डजन्ट म्याटर क्या। तर मेम्बर बन्नु पर्यो, संस्थालाई पैसा हुनु पर्यो। मेरो एउटा मात्र स्वार्थ के हुन्छ भने 1 लाख मेम्बर बनाउनु पर्यो हामीले। 1 लाख मेम्बर बनाउँदा $3 मिलियन हुन्छ। $3 मिलियनमा $1 मिलियन चाहिँ स्वास्थ्य र शिक्षाको लागि नेपाल जानुपर्छ। गाउँ गाउँमा स्कुल बनाउनु पर्यो हामीले वर्षै पछि। गाउँ गाउँमा वर्षमा दुईटा स्कुल बनाउन सक्यो भने तपाईँको 1 मिलियन भनेको 10 करोड हो क्या। तपाईँको त्यो पैसाले नेपालमा यहाँ के गर्ने हो भने यहाँ $30 जसले पनि दिन सक्छ। 1 लाख नेपालीलाई चाहिँ त्यतिखेरसम्म म टिकटकमा अझै भाइरल हुँ, सुबिन अझै भाइरल होस्, यो सो अझै भाइरल होस्, हामीले प्लिज मेम्बर लिनुहोस् भनेर यसरी हामी बरु हात जोडेर भन्न चाहन्छौँ। प्लिज त्यति काम गरिदिनुहोस्। र दाइको लास्ट क्वेसनलाई मैले सम्बोधन, म लास्ट क्वेसनलाई सम्बोधन गर्न म ट्याक्कै आउँदैछु।
मेरो लास्ट क्वेसनको एन्सर तपाईँले
छ त यहाँ तपाईँको यहाँ टु do लिस्टमा बस्छ आएर। लास्ट क्वेसनको सम्बोधन गर्नुपर्दा चाहिँ these are very serious allegations, these are very serious allegations. यदि तपाईँको ह्यान्डी आउँछ कि आउँदैन, सबै छ मसँग यहाँ, एक एक पेज खोल्ने बित्तिकै कन्स्टिट्युसनदेखि लिएर मसँग यहाँ मैले स्टेटमेन्ट अफ क्लेम हेरे हो खासमा। एनिवे, सिरियस एलिगेसन जस्तै ब्रिच अफ कन्स्टिट्युसन, नेग्लिजेन्स, यो सबै कुराहरू मैले अहिलेको पदाधिकारीहरूलाई मैले जो जसलाई रिट हालेको छु लाएको हो। र मैले अघि जुन तपाईँलाई भने, जति पनि यो भिडियोमा भने, मैले I take that thing. म फुल कन्सियसनेसका साथ मेरो हातमा लाएको मालालाई साक्षी राख्दै म एक्सेप्ट गर्छु, म रेस्पोन्सिबल छु। तर सनराइज ज्ञवालीको मुखबाट जति शब्द निस्किन्छ, शब्द वाक्य होइन शब्द, एभिडेन्स बिना बोल्दैन। मलाई च्यालेन्ज गर्नुहोस्, 1 लाख मान्छेले हेरेको छ त्यो अस्तिको त्यो भिडियो, त्यसमा मैले भनेको छु take me to the court. अस्ति गएर आएको छु त, अस्ति भर्खर गएर आएको।
भनेपछि तपाईँको यदि तपाईँले उठाएका मुद्दाहरू, तपाईँले कम्युनिटीमा जुन मान्छेहरूलाई हालेका चिजहरू यस्तो हुनु हुँदैन भनेर जुन किसिमको रिटहरू हाल्नु भएको छ, यदि ती भोलि तपाईँको विपक्षीमा गए भने आम माफी रूपमा चाहिँ अस्ट्रेलियामा चाहिँ तपाईँले माफी माग्न तपाईँ तयार हुनुहुन्छ?
म त रेडी छु, अफकोर्स रेडी छु।
ल ठिक छ, त्यसो भए यसो गरौँ।
माफ माग्न होइन, म हात ढोकिदिन्छु म। तर यो the nature of case is not about who's gonna win and lose. The nature of case is यस्तो भन्छ कन्स्टिट्युसन, एनआरएनए कन्स्टिट्युसनले, your honour, मैले चाहिँ इन्भेस्टिगेसन मागेको थिएँ your honour, investigation भएन, यही कन्स्टिट्युसन कहाँ भनेको छ खोइ यी भनेर लगेर देखाएर, ओके त्यसो भए के त भन्दा मेडिएसनको थ्रुबाट इन्भेस्टिगेसन हुन पर्यो। हारजितको कुरा नै छैन। This is very one way straight forward case. अब यो अचम्मको कुरा के छ भन्नु न दाइ, अचम्मको कुरा चाहिँ के छ भने जो जसलाई रिट हालेको छ उहाँहरू नै कोही माइग्रेसन एजेन्ट हुनुहुन्छ, कोही लयरहरू पढ्दै गरेको के के। Call me 0402272341, call me, I challenge you everyone. जो जोको नाम लिए कल गरौँ।
कल गर्नु केही छ भने। म त्यति त म गुन्डा होइन, म एसएलसीसम्मको फर्स्ट बोय हो, म डिस्टिङसन होल्डर हो म साइन्सबाट। मलाई नराम्रो मान्छेको लागि त म दाइ मलाई दुर्गा भने पनि हुन्छ। म चाहिँ जेन्जी हो, जेन्जी पारा हो।
हुन्छ, तपाईँको अब यो जेन्जी टाइपको एकदम हट ब्लड टाइपको चाहिँ आजको यो वक्तव्य आयो तपाईँको होइन, तपाईँको कुराकानी आयो एकलौटी रूपमा होइन।
अब चाहिँ हुँदैन।
यस्तै कुराहरू हामी गर्नेछौँ र अर्को हप्ता मैले फेरि अघि पनि भनिसकेको छु, अर्को हप्ता सोमबार, यो भोलिको सोमबार होइन, अर्को हप्ता सोमबार 8 बजे फेरि म तपाईँसँग कुराकानी गर्नेछु र एनआरएनए प्रेसिडेन्टलाई पनि ल्याउने प्रयास गर्नेछु यो ओपन लाइभ मार्फतै उहाँलाई पनि रिक्वेस्ट गर्नेछु।
अनि हाम्रो एक्स प्रेसिडेन्टज्यू पनि आउनुहुन्छ भने एनी वान, एक्स प्रेसिडेन्टज्यू पनि आउनुहुन्छ भने एनी वान प्लिज।
र अरू कोही हाम्रो नेपाली कम्युनिटीका हाम्रा अभियन्ताहरू पनि जोडिन चाहनुहुन्छ भने प्लिज टेस्ट मी अथवा सनराइज गाउँलाई टेस्ट गर्नुहोस्। यो विषयमा छलफल गरौँ, एनआरएनलाई राम्रो बनाऊ, हामी संस्था 2 लाख जति भएका सबैजना सदस्य बनाउँ र एनआरएनलाई चाहिँ कुनै पार्टीको झोला बोक्ने संस्था नभएर, कुनै पनि एउटा पार्टीको झोला बोकेर हिँड्ने फलानु काङ्ग्रेसको, कम्युनिस्टको, माओवादीको नभएर हामी सबैको संस्था बनाऊँ होइन।
सुदृढ बनाउन।
यसमा चाहिँ मलाई पनि समर्थनै गर्न चाहन्छु तपाईँको यो विषयलाई चाहिँ, यो जुन सबैको संस्था बनाऊ भन्ने विषयलाई।
यो एउटा लास्ट एउटा इक्जाम्पल, लास्ट एउटा इक्जाम्पल दिएँ, म एउटा लास्ट एउटा इक्जाम्पल दिएर म एन्ड गर्न चाहन्छु यसलाई।
ल त्यही गरौँ न त है, गुड नाइट है।
अहिले चाहिँ के छ एनआरएनएमा भने एउटा गुट छ, एउटा टिम छ बस्नेत एन्ड the कम्पनीको। उनीहरूको टिमबाट उठ्यो भने चाहिँ हिजो भर्खर आएको, भर्खर मेरो कोही मान्छे आएको छ भर्खर अस्ट्रेलिया, आज भर्खर खुट्टा टेका छ भने ऊ भोलि उठ्यो भने जित्छ, ऊ एलिजिबल पनि हुनु हुँदैन, स्टुडेन्टमै जित्छ। यहाँ 100 वर्ष बसेर 100 त्यो 15-20 वर्ष लजिकल कुरा छोड्नु न, 100 वर्ष समाजसेवा गरेको पनि हार्छ उठ्यो भने। त्यो छ अहिले, त्यसलाई चेन्ज गरेर डेमोक्रेटिक बनाउन खोजेको हो, त्यसलाई चेन्ज गरेर सबै नेपालीको बनाउन खोजेको हो। भोलि म नेतृत्व गर्न सक्छु भनेर कोही युवा आउँदै गर्दाखेरि उसको लागि एउटा साझा प्लेटफर्म होस्। म त नेपाल फर्किने हो, म त भोलि जाने हो, नेपाललाई चाहिएको छ म जस्तो जेन्जी यहाँ बसेर म अब कसको नेता बन्ने भने यहाँ सबैको पारा देख्दै त छ, सबैजना उस्तै, यो ओएनएफ भन्ने यता भन्ने दुईतिरै सबै एउटै हुन्। अब चाहिँ छोडिदेऊ प्लिज प्लिज प्लिज, यो भिडियो मार्फत भन्छु लास्टमा, अब छोडिदेऊ, अब छोडिदेऊ। Let us do this. Thank you so much.
हुन्छ ल, गुड नाइट है, र अर्को हप्ता फेरि भेटौँला। Thank you so much for your time होइन, तपाईँको सबै टिमलाई पनि धन्यवाद है।
Thank you दाइ, thank you so much for everything.
ल हस्, thank you, okay bye.
Thank you.